जिन्दगी नै जब दिगदार लाग्छ अनि सबै कुरा बेकार लाग्छ, भारीको बोझ कहिल्यै कम नहुने भरिया झैँ मलाई मेरो निधार लाग्छ। जब नाफा र घाटामा हुन्छ हिसाब, जब नाफा र घाटामा हुन्छ हिसाब, सम्बन्ध पनि एउटा व्यापार लाग्छ अनि सबै कुरा बेकार लाग्छ, जिन्दगी नै जब दिगदार लाग्छ। चुपचाप मन पराउनु पो माया, चुपचाप मन पराउनु पो माया भनिदिए सबैलाई प्रचार लाग्छ। घाँटीबाट झर्छ दिमाग समाउँछ मलाई रक्सी बहुत चमत्कार लाग्छ। जिन्दगी नै जब दिगदार लाग्छ अनि सबै कुरा बेकार लाग्छ, जिन्दगी नै जब दिगदार लाग्छ अनि सबै कुरा बेकार लाग्छ।
वाह वाह वाह। विथ that note, नमस्ते, गफ जङ्सनको एनदर ब्रान्ड न्यू एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म अनुप खनाल। हामीसँग आज हुनुहुन्छ प्रिय मित्र, हाम्रो एउटा साथीको रिलेसन छ, बाल्टिमोर निवासी, विगत 2008 सालदेखि उहाँ बाल्टिमोरमा हुनुहुन्छ। सोसल एक्टिभिस्ट पनि भन्न चाहन्छु म उनलाई, र युवा व्यवसायी साथी Praveen Khadka. Welcome to the show bro.
Thank you brother, thank you for this platform होइन। मैले ब्रदरको फर्स्ट एपिसोड पनि हेरेँ, सुरुको स्टार्टिङको, हाम्रो प्रवीण भाइ, राम्रो फिडब्याकहरू आइरहेछ, राम्रो भ्यूहरू गइरहेछ। सो ब्रदरलाई नयाँ जुन यो आफ्नो मनमा लागेको कुरा, आफ्नो इच्छा जुन ब्रदरले अगाडि बढाइरहनु भएको छ, त्यसको लागि congratulation, best wishes brother.
Thank you. होइन, यस्तै हो, मैले सुरुदेखि भन्दै थिएँ, सुरुको एपिसोडमा पनि भनेको थिएँ र अरू एपिसोडमा पनि भन्दै छु। यो मेरो एक्लैको प्रयास भन्दा पनि सबै साथीभाइको माया, आशीर्वाद, एफोर्ट हो होइन। अब मैले एक्लैलाई अगाडि बढाउने भन्दा नि समाजलाई केही दिन सकिन्छ कि आफूले जानेर भोगेका कुराहरूले चाहिँ कसैको शब्दले पनि परिवर्तन हुन्छ नि त लाइफ। त्यसले गर्दाखेरि नै यो सायद यसको कन्सेप्टै त्यही हो कि मोटिभेसन, स्ट्रगल, कसरी चाहिँ हामीले ओभरकम गर्यो भन्ने खालको कुराहरू होइन। खतरा थियो यार कविता।
अब
के यो कसैलाई सम्झेर लेखिया हो कि यो आफै फुरेको हो कि विगतमा केही दुःख थियो कि डिप प्रेममा परिएको थियो कि के हो?
होइन, अब सबै कुरा हो, किनकि यो चाहिँ अब यो गजलमा चाहिँ होइन, मैले जुन जुन कुराहरू छ नि, जस्तो हरेक त्यो रदिफ काफियाहरू युज गर्दाखेरि त्यहाँनिर जस्तो जिन्दगीको बारेमा कुरा छु। अब त्यो लाइफ अब विदेशमा आएर यङ हुँदाखेरि अमेरिका आइयो होइन, 2006मा आउँदाखेरि 17-18 वर्षको उमेरमा आइयो होइन, सिक्समा आउँदाखेरि सिक्समा आउँदाखेरि 17-18 वर्षको उमेरमा थिएँ होइन, साथी सर्कलसँग आइयो, लाइफलाई एउटा तरिकाबाट एउटा बुझियो, स्ट्रगल गरियो, सिकियो।
सिक्समा आएको, मैले एटमा भने। सरी।
त्यति बेला अब जिन्दगीमा जब हुन्छ, जिन्दगी जब दिक्दार लाग्छ अनि सबै कुरा बेकार लाग्छ नि, कहिलेकाहीँ दिक्क लागेको बेलामा बेकार आइएछ जस्तो पनि लाग्यो, त्यो पनि एउटा फेज भयो होइन। अब त्यसपछि गएर अब काम गरेछ, यो अब स्ट्रगल लाइफमा धेरैचोटि गरियो, कामहरू गरियो होइन। एउटा लेभलमा अब म पढ्न आएँ, पढाइको आफ्नो एउटा अब त्यो जिपिएको कुरा थियो होइन, अब पढाइ सक्सेसफुल हुनु पऱ्यो। त्यसपछि गएर अब हामी अमेरिका नै आइसकेपछि अब त्यति बेलाको माइन्डसेट त सबैजनालाई अमेरिकामा बस्नु थियो होइन। जुनै लेभलमा हामी जति नै सुगर कोट गरे पनि त्यति बेलाको टाइममा 6-7 टाइममा जो विदेश गयो उनीहरूलाई विदेशमा गएर अब यहीँ सेटल हुने भन्ने नै थियो नि त हाम्रो प्लानहरू सबैजनाको। र अहिलेसम्म पनि अबको जेनेरेसन त अब अलिकति बढी ओपन अप भइसक्यो, उनीहरूलाई त एउटा अपर्च्युनिटीको रूपमा उनीहरूले अमेरिकालाई हेर्छ होइन, यहाँको एजुकेसन सिस्टमलाई हेर्छ। हाम्रो पालामा त जसरी हुन्छ कागज बनाउनु थियो अथवा ग्रिन कार्ड गर्नु थियो। अनि त्यति बेला टाइममा अब कति दुःख मेहनत गर्दाखेरि नि त्यही हो क्या, जति के अरे जति नै काम गरे पनि त्यो एउटा भारी जस्तो छ नि दिमागमा, टाउकोमा। अनि त्यो कहिलेकाहीँ मलाई जिन्दगी नै भरिया जस्तो लाग्छ भनेर लेखियो होइन। अब त्यो भएर त्यो रिलेट छ क्या सबै कुराहरू।
त्यो
त्यसमा माया प्रेमको कुराहरू पनि हुन्छ कहिलेकाहीँ होइन। अब घाँटीबाट झर्छ, दिमाग समाउँछ मलाई रक्सी,
माया प्रेमको कुरा त अभियसली भाउजूलाई सम्झेर लेख्या होला।
त्यो त छ। अब त कति रिलेसनहरू, कति साथीभाइको रिलेसन, कति कुराहरू कहिलेकाहीँ हुन्छ नि पैसामा, कहिलेकाहीँ फाइदा घाटामा हुन्छ, हिसाब किताब हुन्छ।
एकदम।
अनि तब त्यो व्यापार लाग्छ भनिन्छ। त्यही भएर कविता लेख्दाखेरि विभिन्न टपिकहरूमा, विभिन्न घटनाक्रममा होइन, अब नेपालको पोलिटिक्सको कुराहरूमा पनि लेखियो होइन। अब बाढी पहिरो जाँदाखेरि, जो नेपालमा भुइँचालो जाँदाखेरि पनि कविता लेखियो होइन। अब इराक वारको बेलामा इराकमा भएको घटनाहरू जुन भइरहेछ, अब अस्ति भर्खर युक्रेनको बेलाको कुराहरू होइन, त्यो कविको मन चाहिँ कस्तो हुन्छ, जे कुराले पनि छुन सक्छ क्या। अनि त्यो फुर्ने भन्ने कुरा हुन्छ क्या, फुर्छ क्या, कति बेला कहाँ फुर्छ हुन्छ नि, अनि फुर्या बेलामै लेखिन्छ। अनि टाइम मिल्यो भनेदेखि, माहौल मिल्यो भनेदेखि होइन, फुर्या बेलामा लेखिन्छ। ड्राइभ गरिरहेको बेलामा दुईवटा तिनवटा लाइन आउँछ, अनि त्यसलाई समायो, अनि एक हप्ता दुई हप्तामा बन्छ क्या।
हो।
मलाई चाहिँ त्यस्तो हुन्छ नि प्रायः मैले अरू अरू अब मैले फलो गरिरहेको मान्छेहरू होइन, नेपालको एकदम राम्रो राम्रो राइटरहरूको कुराहरू सुन्दाखेरि पनि मान्छेलाई एउटा कविता, एउटा गजल लेख्नलाई 6 महिना, एक वर्ष लाग्यो भन्छु।
किताब पढिन्छ धेरै?
पढिरहेको हुन्छु नेपाली उपन्यासहरू।
कुन चाहिँ नि फेभरेट?
मैले अब जस्तो अस्ति भर्खर हाम्रो के अरे मफलर पढेँ होइन, हाम्रो त्यसपछि गएर बुद्धिसागर चाहिँ मेरो एकदम फेभरेट राइटर, बुद्धिसागरको उपन्यासहरू प्रायः सबै पढिरहेको हुन्छु होइन। अनि म चाहिँ अर्को पढ्नभन्दा नि अब अहिले लाइफ यति बिजी भयो, अनि बढी चाहिँ अडियो बुकहरू पनि सुन्न थालेको छु कि। हाम्रो अच्युत दाईको प्रायः अडियो बुकहरू सुन्छु, चाहे जस्तो लङ ड्राइभ गरेर आएको बेलामा सुनिरहेको हुन्छु, अनि आफ्नो आफ्नो टाइमहरूमा जस्तो काम गरिरहेको बेलामा पनि सुनिरहेको हुन्छु अडियो बुकहरू।
ए
अनि त्यो भएपछि पनि त्यो त्यति बेला युज भएको लेखेको कुराहरू अनि आफूले पनि त्यो कुराहरूबाट सिकिन्छ क्या, अनि आफूलाई लेख्दाखेरि पनि त्यसले चाहिँ हेल्प गर्छ। अब अहिले चाहिँ एकदम त्यो बानी छुट्यो, एकदम टाइम भयो होइन, फ्यामिली बच्चा भएर टाइम भयो है।
बाई the way तिमीलाई कङ्ग्रेचुलेसन है न्यु बोर्न बेबीको लागि।
New born baby, thank you brother.
कस्तो छ, रमाइलो छ?
रमाइलो भइरहेछ, बिजी छ। अब भर्खर मेरो छोरा
हेर्दा हेर्दै दुईटा बच्चाको बाउ भइसक्यो।
दुईवटा बच्चाको बाउ भयो। अँ यार,
लाइफ कहाँ र कहाँ चेन्ज पुगिसक्यो है।
अब
मलाई याद छ तिमीलाई मैले भेटेको 2008 सालमा हामी एउटा त्यो ब्लड ड्राइभ प्रोग्राममा टाउसनमा भेट भएको थियो, कम्युनिटी इभेन्टमै भेट भएको थियो।
कम्युनिटी इभेन्टमै भेट्यो भनौँ न।
त्यहाँदेखि हाम्रो चाहिँ एउटा सम्बन्ध जोडियो होइन। त्यतिखेर तिमी I think तिम्रो बिहा पनि भएको थिएन त्यतिखेर।
छैन नि, 2008 कपाल पालेको थियो होला होइन, थिएन।
त्यो ए कपाल थिएन त्यतिखेर, मैले भेट थिएन
म 2008, 9, 10मा चाहिँ हामीहरू 5-6 जना सबै कपाल पालेर अनि त्यति बेलाको
होइन थिएन। मलाई भेट्दा चाहिँ तिमी कपाल थिएन।
डिफ्रेन्ट ट्रेन्ड थियो कि हाम्रो।
त्यो रमाइलो थियो क्या त्यतिखेर, कस्तो है 16 वर्ष यत्तिकै गइसक्यो,
16-17 वर्ष भयो अमेरिका आएको। अमेरिका नेपालमा जति लाइफ नेपालमा भन्दा बढी अब लाइफ अमेरिकामा बितिसक्यो।
बितिसक्यो हो त नि। म पनि त्यही सोच्छु कहिलेकाहीँ, आधा जिन्दगी त अमेरिका बिताइसक्यो भन्ने जस्तो लाग्छ कि। बच्चा सब ठिक, भाउजू
दुईवटा बच्चा छ, जस नयाँ बच्चाले बिजी बनाइरहेछ होइन, तर अब मभन्दा पनि बढी अब मेरो वाइफ मम्मी घरमा बिजी हुन्छ होइन, म त यताउता दौडिरहेको हुन्छु, हिँडिरहेको हुन्छु।
भयो, दुई सन्तानको बाउ होइन, घर परिवार, व्यवसाय, सामाजिक सेवा, त्यो कसरी चाहिँ ब्यालेन्स गरेछौ तिमीले? आइटीको जब, I think तिमी आइटीमा त हो नि।
होइन, ब्यालेन्स भइरहेको पनि छ, भइरहेको छैन पनि होइन, तर त्यही हो, अब आफ्नो तरिकाबाट अब मान्छेसँग सबैजनासँग भने त्यही 24 घन्टै भएर होइन, मसँग भने त्यही 24 घन्टा हो, तिमीसँग पनि त्यही हो, अब इलोनसँग भने पनि त्यही 24 आवर्स हो होइन।
एक्ज्याक्टली।
अब टाइम गर्न खोज्यो भनेदेखि टाइम निक्लिन्छ, अब मन लागेको कुरामा चाहिँ भ्याइन्छ कि। अब जस्तो साथीमा इन्भल्भ छौँ हामी होइन, साथीको इभेन्टहरू गर्नुपर्ने इभेन्ट आफूलाई मनभित्र लागेको इभेन्ट गर्ने बेलामा चाहिँ बरु 2 घन्टा कम सुतिन्छ बिहान होइन, अथवा बेलुका 1 घन्टा ढिला सुतिन्छ, अथवा फेसबुक इन्स्टाग्राममा 1 घन्टा टाइम कम बिताइन्छ, त्यो टाइम निकालेर त्यहाँ ठ्याक्क हाल्यो भनेदेखि भ्याइन्छ कि।
साथी बाल्टिमोरमा तिमी अहिले अध्यक्ष छौ। तिमी विगतमा एनआरएनए मेरिल्यान्ड च्याप्टरको सचिव पनि भएर काम गर्यौ।
च्याप्टर सचिव भएर।
के डिफ्रेन्ट भेट्यो दुईटा संस्थामा? लाइक के चाहिँ सिमिलर भन्नाले डिफ्रेन्सेस रहेछ त? खास दुइटै 501c हो होइन?
होइन, यस्तो 501c register हो। अब एनआरएन डेफिनेटली हामीले जति माने पनि नमाने पनि एनआरएनभित्रको आफ्नै व्यथितिहरू छ होइन, तर ओभरअल विदेशमा बसेको नेपालीलाई को एडभोकेसी गर्ने अथवा पोलिसी मेकिङ लेभलसम्म, त्यो चाहे नेपाल गभर्मेन्टसँग होस् चाहे यहाँको गभर्मेन्टसँग होस् होइन, त्यो हाम्रो हक अधिकार भन्छ नि जुन राइट्सको कुरा गर्ने, त्यो चाहिँ त्यसको एडभोकेसी चाहिँ एनआरएनले नै गर्न सक्छ। त्यो लोकल अर्गनाइजेसन 501c register हाम्रो क्षेत्रीय होस् अथवा हाम्रो कम्युनिटी अर्गनाइजेसनहरू होस् होइन, अथवा हाम्रो अरू विभिन्न उद्देश्यका साथ खोलेको अर्गनाइजेसन हो, तिनीहरूको रिप्रेजेन्टेसन त्यो लेभलबाट चाहिँ हुँदैन होइन, त्यसको लागि एनआरएन चाहिन्छ। तर एनआरएनमा चाहिँ काम गरिरहँदाखेरि चाहिँ धेरै धेरै स्पेसली कम्युनिटी बेस इभेन्ट भन्दा पनि हामीले चाहिँ नेपाल गभर्मेन्ट र यहाँको गभर्मेन्टसँग कनेक्ट भएर काम गर्न सक्नुपर्ने त्यो लेभलको च्यालेन्जेस चाहिँ थियो। अनि त्यो लेभलको हामीले जस्तो च्याप्टरमा बसेर काम गर्दाखेरि पनि जस्तो नेपाल गभर्मेन्टसँग बसेर नेपालमा इन्भेस्टमेन्टको प्रोग्रामको इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छ एज एनआरएन, अनि एनआरएन कार्डको बारेमा त्योसँग रिलेटेड हामीले त्यस्तो प्रोग्रामहरू चाहिँ बढी हामीले फोकस गऱ्यौँ होइन। सो नेपालको कल्चर जस्तो हाम्रो नेपाली कम्युनिटीको कल्चरल प्रोग्रामहरू चाहिँ हामीले यहाँको अरू अरू साउथ एसियन कम्युनिटीमा गएर नेपालको कल्चरलाई नेपालको रिप्रेजेन्टेसन देखाउने कामहरू त्यसमा हामी बढी फोकस भयौँ होइन, त्यो छ। अब साथी बाल्टिमोर भनेको चाहिँ दुई तरिकाबाट खोलेको अर्गनाइजेसन। एउटा चाहिँ हाम्रो युथ इन्भल्भमेन्टको लागि हामीले सुरु गरेको। अब हाम्रो कम्युनिटीमा भइरहेको अर्गनाइजेसनहरूमा चाहिँ युथहरूको इन्भल्भमेन्ट कम भयो, युथ इनिसिएटिभ्स हुनुपर्छ होइन भन्ने हिसाबले एउटा भयो। अनि अर्को चाहिँ जुन तरिकाबाट नेपाली कम्युनिटीमा 501c भनेर पनि रन भएको अर्गनाइजेसनभित्र जुन पोलिटिकल एस्पेक्ट जुन हाबी छ त्योभन्दा पनि बढी हामीले चाहिँ सर्भिङ एउटा हुन्छ नि युथलाई ल्याएर अनि त्यो माथि अनि कम्युनिटी बेस रियल कम्युनिटीमा चाहिने इस्युजहरू के हो र त्यो इस्युजलाई चाहिँ हामीले कसरी यहाँको स्टेट लेभलको फन्डिङहरूबाट अथवा यहाँ हाम्रो नेपाली कम्युनिटीभन्दा बाहिरको फन्डिङ ल्याएर चाहिँ त्यो कुराहरूलाई सल्भ गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ इम्प्लिमेन्ट गरौँ भन्ने हिसाबले खोलिएको हो। त्यही भएर साथी बाल्टिमोर होइन, त्यसको मेन दुईवटा अर्गनाइजेसनको एकदम त्यो डिफ्रेन्सेसहरू त्यहाँ छ होइन।
डिफ्रेन्सेस छ।
तर काम गर्दाखेरि चाहिँ दुईवटा अर्गनाइजेसनमा गर्ने हो भने चाहिँ धेरै काम गर्न सकिन्छ।
जस्तै तिमीहरूले नेतृत्वदायी भूमिकामा बसिरहँदाखेरि 1 2 3 4 भनेर भन्नु पऱ्यो भने तिमी के कामलाई चाहिँ हुन्छ नि नम्बर वाइज गर्छौ त? अहिलेसम्म साथीले गरेको र तिम्रो कार्यकालमा एनआरएनले गरेको।
अनि मेरो कार्यकालमा एनआरएनले गर्दा एनआरएनसँग जति प्रोग्राम इभेन्टहरू भयो त्यो त हामीले धेरै साथीसँग पनि एकदम क्लोजर एकदम क्लोज प्रोक्सीमा बसेर काम गऱ्यौँ होइन। त्यति बेला साथीमा हाम्रो फाउन्डिङ प्रेसिडेन्ट हाम्रो रमेश भट्ट, नेपाली छोरो रमेश भाइ ऊ थियो, यता म एनआरएनमा हुँदाखेरि होइन। त्यो बेला हामीले कामहरू पनि एकदम सँगै मिलेर गऱ्यौँ। हामीले जस्तो अब क्रिकेट ग्राउन्डकै कुरा बाल्टिमोर काउन्टीमा फर्स्ट क्रिकेट ग्राउन्डको एडभोकेसी साथी र एनआरएन मेडलाइन च्याप्टर मिलेर गऱ्यौँ होइन। अब त्यसको लेगेसी एनआरएन मेडलाइन च्याप्टरले आजको दिनमा र भोलिको दिनमा कति अगाडिसम्म लान्छ भन्ने कुरा त त्यहाँ आउने अबको नेतृत्वले डिफाइन गर्ला होइन। तर त्यो इनिसिएसन चाहिँ हामीले सँगै मिलेर गऱ्यौँ नि त होइन। तर मैले 1 2 3 भनेर नम्बरिङ गर्दा भन्दा पनि साथीमा होस् अथवा एनआरएनमा होस् होइन, हाम्रो सबभन्दा ठुलो एज अ संस्थागत रूपमा यत्रो 5-6 वर्ष संस्थाहरूमा लागेर काम गर्दाखेरि र अरू अरू संस्थाहरूको प्र्याक्टिसेसहरू देख्दाखेरि पनि हाम्रो सबभन्दा ठुलो समस्या भनेको कम्युनिटीको मान्छेबाट पैसा उठेर अनि त्यही पैसा कम्युनिटीमा हालिरहेछौँ कि। अनि त्यसरी हामीले नन प्रफिट हाम्रो कम्युनिटीको लागि काम गर्दा चाहिँ त्यसरी गर्दाखेरि चाहिँ I don't think त्योभन्दा बढी हामीले रिसोर्सेसहरू यहाँ भएको स्टेट लेभलमा भएको फेडरल लेभलमा भएको रिसोर्सेस चाहिँ हामीले चाहिँ कम्युनिटीमा लिएर आउनुपर्छ जस्तो लाग्छ क्या।
त्यो त आफ्नै गोजीको पैसा गएको जस्तो भयो नि त होइन?
किनकि इमिग्रेन्टहरूको लागि त धेरै रिसोर्सेस छ नि त होइन। अब त्यो कुराको लागि चाहिँ साथी चाहिँ त्यो कुरामा फोकस छ क्या। अनि अहिले हामीले गर्न खोजेको इभेन्टहरू अथवा हामीले गरिरहेको इभेन्टहरूमा चाहिँ एक दुईवटा इभेन्टहरू त्यस्तो इभेन्टहरू भएको छ। अब हामीले प्राइम रूपमा चाहिँ क्रिकेटलाई दिन्छौँ एक्जाम्पल होइन। क्रिकेट पनि हामीले यहाँको अब फन्डिङ युज गर्न खोज्यौँ र भइरहेछ, ग्राउन्डको काम भइरहेछ। अब त्यस्तै गरी हामीले जुन स्पिकिङ इङ्ग्लिस क्लास इमिग्रेन्ट्सहरूको लागि गरेर त्यो हामीले अर्को बाहिरबाट आएको फन्डिङ हो, हाम्रो कम्युनिटीभन्दा बाहिरबाट आएको फन्डिङ हो होइन, त्यो युज गरिरहेछौँ।
ग्राउन्डको कुरा कहाँ पुग्यो साँच्चै?
ग्राउन्ड चाहिँ अब बजेट पास भइसकेको छ होइन, एक लेभलको I think zoning म्यापिङहरू भइरहेको छ। 2026सम्ममा चाहिँ ग्राउन्ड एक लेभलमा चाहिँ रेडी हुनुपर्ने हो होइन, त्यसमा काम भइरहेछ।
भन्नाले 2026मा चाहिँ ग्राउन्ड रेडी हुन्छ।
हामीले चाहिँ लास्ट टाइम हाम्रो कन्भर्सेसन हुँदाखेरि होइन डेभिड मार्क्ससँग अनि हाम्रो डेलिगेट कार्ल ज्याक्सनहरूसँग होइन, उहाँहरू जसले चाहिँ हामीलाई इनिसियल्ली जोनी ओसँग त्यति बेला काउन्टी एक्जिक्युटिभसँग भेटेर हामीले जुन यो प्रपोजल राख्यौँ त्यति बेला हामीलाई हेल्प गर्नुभएको, उहाँहरूसँग हाम्रो लास्ट टाइम कन्भर्सेसन हुँदाखेरि पनि होइन प्रोग्रेसमा फलोअप गर्छु भन्नुभएको छ। तर हामीलाई दिएको टेन्टेटिभ चाहिँ एटलिस्ट 2026सम्म चाहिँ
ओके।
के हुन्छ ग्राउन्डको।
साथी बाल्टिमोरले हामी यसमा चाहिँ मेन अलिकति युथ इम्पावरमेन्ट भएको भएर युथमै अलिकति बढी जोड दिन्छौँ होइन, बढी अब यो प्रोग्रामको चाहिँ फर्मेटै त्यसरी बनाइएको छ कहिले काहीँ होइन। साथी बाल्टिमोरले धेरै युथहरूलाई जोडेको छ है।
साथी बाल्टिमोरको जुन हामीलाई हाम्रो दुईवटा प्लेटफर्म छ भनौँ न, एउटा चाहिँ हाम्रो वर्किङ टिम छ होइन, अनि हाम्रो वर्किङ टिमले चाहिँ अब टु the point यो प्रोग्राम गर्ने, यो प्रोग्राम हाम्रो कम्युनिटीको यो एज ग्रुपलाई टार्गेट गर्ने भनेर काम गर्छौँ होइन। जस्तो हाम्रो teaching English speaking English to immigrants भन्ने प्रोग्राम चाहिँ हामीले अमेरिकामा आएर बसिरहेको नेपालीहरू जसलाई चाहिँ इङ्ग्लिस चाहिँ ल्याङ्ग्वेज ब्यारियर चाहिँ इङ्ग्लिस राम्ररी आउँदैन तर उनीहरू चाहिँ काम गरिरहेछ र उनीहरूले आफ्नो डेली वर्कमा आफ्नो जबमा चाहिँ इङ्ग्लिस ब्यारियर भएको भएर ल्याङ्ग्वेज ब्यारियर भएको भएर ग्रोथ पाइरहेको छैन अथवा डेभलपमेन्ट भइरहेको छैन भन्ने हिसाबले तपाईँको कर्पोरेट लेभलमा काम गरेकोलाई हामीले इङ्ग्लिस सिकाइरहेको छैनौँ। तर हामीले चाहिँ जुन 9 to 5 भन्दा बाहिरको फ्रेममा जुन कस्टमर सर्भिस जस्तो gas station, liquor store, Dunkin Donuts अथवा एमाजोनमा काम गरिरहेको हाम्रो त्यस्तो टाइपको पपुलेसन जुन छ नि, जसले चाहिँ इङ्ग्लिस बोल्न आउँछ तर ठिक्कको मात्र आउँछ, तर उहाँलाई चाहिँ आफ्नो काममा कसरी चाहिँ यो भाषा सिकेर तपाईँहरूले चाहिँ सक्सेसफुल हुन सक्नुहुन्छ आफ्नो काममा every day, day to day लाइफमा भन्ने त्यसरी टार्गेट गरेर हामीले प्रोग्राम गरिरहेको छौँ। जस्तो अब सिनियर एजको हामीले एउटा पाइलट प्रोग्राम गरेका थियौँ, सिनियर सिटिजनहरूलाई बेसिक इङ्ग्लिस पढाउने, जस्तो राइट लेफ्ट, बाटो कसरी क्रस गर्ने, इमर्जेन्सी 911 कल कसरी गर्ने, घरको एड्रेस कसरी भन्ने, हाई हेलो बाटोमा कसरी गर्ने, त्यो चाहिँ हामीले सिनियर पपुलेसनलाई जो चाहिँ यहाँ आएर बसिरहनु भएको छ, हामी तिम्रो हाम्रो बुवा मम्मीहरूको जेनेरेसनलाई होइन, जो चाहिँ यहाँ आउनुभएको छ उहाँहरूलाई चाहिँ भाषै आउँदैन हामीलाई भन्ने उहाँहरूको पहिलो कुरा।
जसलाई चाहिँ इङ्ग्लिस, बेसिक इङ्ग्लिस
देश रमाइलो छ, हावापानी यस्तो राम्रो छ, बाटो सफा छ, तर बाहिर निक्लिँदाखेरि मर्निङ वाक जाँदाखेरि एउटाले हात उठाउँछ, बोल्नै आउँदैन भन्नेहरूलाई चाहिँ के गर्नु पर्दैन, यसरी एन्सर दिने हो। How are you भन्यो भने I'm good, how are you भनेर भन्ने हो आफ्नो तरिकाले भनेर सिकाइरहेको छ। त्यसरी हामीले एउटा टार्गेट छ होइन, त्यसरी गरिरहेको छौँ। अनि अर्को हाम्रो प्लेटफर्म चाहिँ फेसबुक ग्रुप छ होइन, जसमा चाहिँ eight point almost like अब 8K subscription पुगिसक्यो होइन।
media
त्यहाँभित्र चाहिँ त्यहाँ चाहिँ यङ जेनेरेसनहरू, स्पेसली युथहरू चाहिँ त्यहाँ जोडिनु भएको छ, स्टुडेन्टहरू जोडिनु भएको छ। आउँछ अब काम चाहियो बाल्टिमोरमा, कसलाई भन्ने त होइन, सबैजनाको मान्छे त यहाँ आउँदैन, अनि त्यहाँ पोस्ट गरिरहेको हुन्छ। कसैलाई अब घर भाडामा लगाउनु पऱ्यो, अपार्टमेन्ट चाहियो, कसैलाई अपार्टमेन्ट आफूसँग भएको स्पेस भाडामा लगाउनु पऱ्यो होइन, कसैलाई अब मैले काम पाएँ, अब मलाई जान आउनलाई राइडको प्रब्लम भयो भने कोही छ, मलाई उबर गर्नलाई अलिक महँगो पर्छ, मलाई पिक एन्ड ड्रप गरिदिने कोही छ भन्ने कुराहरू आउँछ। त्यसरी त्यो लेभलमा साथी बाल्टिमोरको फेसबुक पेजबाट चाहिँ हामीले एकदम इम्प्याक्टफुल, लाइक हेर्दाखेरि चाहिँ केही देखिँदैन होइन, के अब साथी बाल्टिमोर 501c register organisation भन्छ, अनि तिमीहरूको फेसबुक पोस्टमा चाहिँ फेसबुकभरि चाहिँ खालि काम चाहियो, घर भाडामा लाउने के गरेको भन्ने नि एकदम धेरै सुनिन्छ क्या, भन्छन् क्या। मलाई पनि पर्सनली भन्दाखेरि एटलिस्ट हामीले बेसिक लेभलमा गएर इन्डिभिजुअल मान्छेलाई इम्प्याक्ट त गरिरहेको छौँ नि त त्यो प्लेटफर्मबाट, त्यो टेक्नोलोजीबाट होइन।
छ।
अब स्टुडेन्टहरूलाई म क्लास लिनलाई सिसिबिसी आउँदैछु, सिसिबिसी राम्रो कि बिसिसी राम्रो भनेर क्वेसनहरू आइरहेको हुन्छ होइन। लाइक एटलिस्ट त्यो इन्फर्मेसन त उनीहरूले इजिली पाए नि त, त्यहाँ सिसिबिसी जाने, त्यहाँ बिसिसी जाने स्टुडेन्टहरू छ होइन। अनि त्यस्तै गरी अब कतिजना हाम्रो पहिला फेलोसिप गर्नलाई डक्टरहरू आउँदाखेरि अब म नेपालबाट आउँदैछु, मलाई त्यहाँ बस्नलाई अपार्टमेन्ट छ, त्यहाँ बस्नलाई यो छ भनेर सोधिरहेको हुन्छ। नेपालदेखि नै ग्रुप जोइन गरेकोहरू पनि हुनुहुन्छ क्या। त्यो भएर हामीले चाहिँ भर्खर आउने इमिग्रेन्ट, भर्खर आउने यङ जेनेरेसनहरूलाई चाहिँ त्यो प्लेटफर्मबाट चाहिँ एकदम मजाले इम्प्याक्ट गर्न सकेका छौँ र अझ धेरै गर्न सक्छौँ जस्तो लाग्छ होइन, जुन हामीले ल्याक गरिरहेको छौँ। अब तर
युथहरूकै कुरा गर्दाखेरि आजको जेनेरेसनको युथहरूको विकनेस के हो जस्तो लाग्छ तिमीलाई?
मैले देखेको, म जस्तो मैले धेरैजना यङ जेनेरेसन भाइहरू होइन, 21-22 वर्ष, 17-18 वर्षकोहरूलाई चाहिँ कुरा गर्छु होइन। अनि मैले चाहिँ उनीहरूलाई चाहिँ फ्रीमा मेरो स्ट्रगल भनेर, ए केटाहरू तिमीहरूको बेलामा हामी कलेज, हामी पनि त यसरी 2006-7मा 17-18 वर्षकोमा आउँदाखेरि यस्तो गरेको थियौँ, यस्तो थियो हाम्रो काम, यस्तो थियो, अब तिमीहरूको त लाइफ चिल छ नि, अहिले उबर गर्न पाउँछौ, हामी बस चढेर जान्थ्यौँ भन्ने म सुनाइरहन्छु क्या कहानीहरू। अनि ए दाइ फेरि त्यही कहानी सुन्नु थाल्नुभयो भन्छ नि केटाहरूले टाइम टाइममा होइन। तर मलाई चाहिँ के लाग्छ भनेदेखि रियालिटी हो, तर दुईवटा कुरा जस्तो लाग्छ क्या।
तर त्यो त रियालिटी हो नि त।
यङ्गर जेनेरेसन चाहे त्यो नेपालमा होस् चाहे यहाँ होस् होइन, हाम्रो भन्दा पछिको जेनेरेसन के अरे यो जेनजीहरूमा धैर्यता चाहिँ छैन, प्यासन चाहिँ छैन क्या।
जेनजी।
I mean like that's how अब त्यसरी नै बिल्ड भएको छ। अब त्यसले गर्दाखेरि एउटा धैर्य भएर अब स्ट्रगल म फाइट ब्याक गर्छु अथवा मलाई यो चिज चाहिएको छ, म यो चिज चाहिँ म गरि नै रहन्छु भनेर लागि पर्नेहरू त्यो लेभलको जेनजीहरू फेरि खतरा सक्सेस भएको छैन होइन। तर मेजोरिटी अफ त्यो एज ग्रुपमा चाहिँ म गर्नुपर्छ, मैले गर्नुपर्छ र गरे गरे गर्नुपर्छ, म यो प्यासन हो त म यसलाई फलो गर्छु र यसलाई म चाहिँ एकदम मिहिनेत गर्छु भन्ने चाहिँ त्यो क्लियरिटी चाहिँ छैन कि जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि पनि त्यो जेनेरेसनमा चाहिँ इजिली लाइक हुन्छ एन्जाइटी, मेन्टल हेल्थको इस्युजहरू, डिप्रेसनको कुराहरू चाहिँ अलिक बढी छ कि जस्तो लाग्छ। म एक्सपर्ट त होइन, तर मेरो आफ्नो अन्डरस्ट्यान्डिङ क्या। फेरि भोलि फेरि मलाई पुरा तिम्रो फेस त्यो तल कमेन्टमा पुरा ए जान्ने भयो भनेर चाहिँ नदिनु होइन।
होइन, तिमीलाई आफूलाई लागेको कुरा हो नि त यो, हामीले देखेको कुरा, भोगेको कुरा हामीले सेयर गर्ने हो, प्लेटफर्मै यही हो क्या।
फेरि मलाई लागेको क्या, मैले डिल गरेँ।
अब त्यसमा अब यस्तो हो क्या ब्रो, मैले बुझेको चाहिँ अब तिमीले सबैलाई खुसी बनाउन त सक्दैनौ। हाम्रो उद्देश्य भनेकै एक दुईजनाले चाहिँ यसबाट इन्फर्मेसन लिएर एटलिस्ट एक दुईजनाको लाइफ सेटल भयो भने नि त्यो हाम्रो ठुलो कुरा हो। जस्तै तिमीले अहिले समाजसेवा गरिरहेछौ, जस्तो साथी बाल्टीमा त्यत्रो काम गरियो, नेगेटिभ कमेन्ट त जसको पनि आउँछ नि होइन। अब त्यो तिमी भनौँ न, अब जति राम्रो गर तिमीले समाजमा कसैलाई खुसी त बनाउन सक्दैनौ सबैले, एकजना एकजना त दुखी हुन्छ।
त्यो भन्दा नि इम्पोर्टेन्ट। अब फेरि यो कुरा पनि फेरि मलाई चाहिँ फेरि स्ट्रेट कुरा गर्न मन लाग्छ होइन। अब कहिलेकाहीँ मलाई चाहिँ म चाहिँ फेरि हामीहरू त एकदम क्लोज सर्कलमा जस्तो साथी बाल्टिमोरमा म छु, तिमी पनि कुनै तरिकाबाट इन्भल्भ छौ, एनआरएनमा हामी सँगै छौँ, अब अरू अरू अर्गनाइजेसनसँग नै हाम्रो राम्रो छ होइन। अब जस्तो अब यहाँ अरू जस्तो एनआरएनले साथी के अरे बाना छ होइन, त्यस्तै गरेर अरू अरू अर्गनाइजेसनहरू छ। अब जस्तो अब उता टिइसीले आफ्नै तरिकाले मजाले सेक्युरिटीतिर गरिरहेको छ होइन। त्यस्तै गरी बाहिर मेरील्यान्डभन्दा बाहिर पनि जस्तो भर्जिनियामा केटाहरू एक्टिभ छन्, गरिरहेछन् होइन, एल्फाहरू छ, त्यस्तै गरी टेक्ससतिर छ। तर कस्तो भने अनि त्यहाँभित्र एक्टिभली इन्भल्भ भएको तिमी हामीहरू छौँ होइन। अब सबैजनाको आफ्नो आफ्नो इन्ट्रेस्टको कुरा हो, तर म चाहिँ प्राय कुनै पनि कुराहरूमा चाहिँ कमेन्ट लेखिहाल्ने, पुरा स्ट्याटस बनाइदिइहाल्ने, हालिदिइहाल्ने, अनि त्यसपछि गएर त्यसमा पुरा तल 4-5 जनाको वार चल्छ अनि मलाई निन्द्रा लाग्दैन क्या त्यसरी। मलाई चाहिँ एकदमै मलाई त्यो ऊ गर्न चाहिँ मन लाग्दैन क्या त्यसरी, त्यो बोलिहाल्नुपर्छ, राइट अवे रियाक्ट गरिहाल्नुपर्छ भन्ने चाहिँ छैन होइन।
छैन।
तर मलाई चाहिँ के लाग्छ भनेदेखि कम्युनिटी सर्भिस जुन मैले जुन कम्युनिटी सर्भिस भनेर आएँ अथवा मैले जुन तरिकाबाट कम्युनिटी सर्भिस हुनुपर्छ भन्ने छ नि, मलाई चाहिँ त्यो कम्युनिटी सर्भिस र अहिले हामीले ओभरअल मेजोरिटी अफ हामीले गरेको कम्युनिटी सर्भिस चाहिँ एकदम डिफ्रेन्ट छ जस्तो लाग्छ क्या होइन। हामी यति धेरै प्रोग्रामहरू गर्छौँ हाम्रो कम्युनिटीमा, यति धेरै इभेन्टहरू गर्छौँ, अनि कहिलेकाहीँ जस्तो लाग्छ हामीले कम्युनिटीले चाहिएको भन्दा बढी हामीले इभेन्ट गरिरहेको छौँ जस्तो लाग्छ क्या, बुझेन। म चाहिँ नम्बर इम्प्याक्टफुल काम गरौँ जस्तो लाग्छ क्या, किनकि हामी यार यस्तो दुःख गरेर आएको छौँ, यति धेरै छ टाइम भ्यालु एन्ड मनी भन्ने कुरा अमेरिकामा जस्तो इम्पोर्टेन्ट कहाँ छ होइन।
इम्प्याक्टफुल।
अब सबैजनाले आफ्नो परिवारको टाइम लिएर आफ्नो व्यवसाय गरिरहेको, आफ्नो जबमा गरिरहेको, आफूले रेस्ट गर्ने, आफूलाई बिल्डअप गर्ने टाइम जुन हुन्छ नि त्यही निकालेर हामीले कम्युनिटीमा दिने हो नि त, त्यही टाइम ल्याउने हो नि त हामीले कम्युनिटीमा होइन। त्यो त एक्स्ट्रा पैसा टाइम त कहीँ पनि आउँदैन र, सबैको 24 घन्टा होइन। अनि त्यो ल्याउँदाखेरि पनि अनि त्यो ल्याइसकेर पनि अनि फेरि त्यही 4-5 जना मान्छेलाई खुसी बनाउन अथवा त्यही हाम्रो त्यही छ नि त कल्चर, लाइक फेरि अनि आयो अनि अब मैले स्टेजमा गएर 20 मिनट 25 मिनट बोलेर होइन, अनि त्यो आएको मान्छे बिचरा आएको मान्छेको त टाइम हो नि त, अनि उहाँ सुन्न आएको हेर्न आएको त्यो प्रोग्राममा केही चिज लिन आएको मान्छेको नि त टाइम हो नि त, अनि उसको टाइम यतिकै बर्बाद गरेर हाल्छु। अनि मैले त्यही कुरा अर्को प्रोग्राममा गरेँ भन्ने हो, अर्को प्रोग्राममा पनि त्यही कुरा भन्ने हो क्या।
भनेपछि तिमी संस्थाको नेतृत्वदायी भूमिकामा बसिरहँदाखेरि अहिले तिमीले जुन कुरा गर्यौ नि, हाम्रो समाज डायस्पोराको समस्या त्यही हो त।
एउटा त हो यार, अब अलिकति साथीभाइले मैले त्यो कुरालाई छोड्न पनि खोजेको होइन, हुन्छ नि। अब मैले बुझेँ एकदम गाह्रो छ होइन, अब हामीले पनि त्यो कति प्रोग्रामहरूमा गर्नुपर्ने हुन्छ, कतिसम्म हामीले गरेको पनि छौँ, तर हामीले सकेसम्म चाहिँ to the point to the point to the point नै गर्न खोज्छौँ प्रोग्रामहरू गर्दाखेरि होइन। अब सकेसम्म चाहिँ अब कति कति कुरामा चाहिँ रिकगनाइज गर्नुपर्ने हुन्छ कम्युनिटीमा इन्भल्भ भएकोहरू, किनकि उहाँले पनि आफ्नो परिवारको समय आफ्नो समय कति सपोर्टको लागि आउनुभएको हुन्छ। तर यार अब यहीँ अब हामी त यहाँ बसेपछि यहाँको कुरा पनि त सिक्नु पऱ्यो नि त। यहाँ भएको ठुलो ठुलो इभेन्टहरू हेर्नु, कति ठुल्ठुलो इभेन्टहरूमा पनि तिम्रो भोलि गएर यार मान्छेको नाम पनि लिनु पर्दैन क्या।
सिक्नु पर्यो। हो।
तिम्रो प्रोग्राम हुन्छ, प्रोग्राममा तिम्रो एउटा मेन स्पिकर हुन्छ होइन, अथवा प्रोग्राममा एउटा मेन गेस्ट हुन्छ, उसको कुरा सुन होइन, अनि प्रोग्राम टु the point जे हो त्यही गर, सक्यो। त्यो हुनुपर्छ जस्तो लाग्छ क्या। हामीले चाहिँ एकदम त्यसमा त टाइम वेस्ट एकदमै गरिरहेछौँ क्या।
भनेपछि समाधानको उपाय पनि अन्डरस्ट्यान्डिङ
सबभन्दा इम्पोर्टेन्ट कुरा मैले बन्द गर्ने होइन, तर आफूले बन्द गर्ने अनि अरूको प्रोग्राममा गएर पनि अनि अरूको प्रोग्राममा गएर मेरो नाम लिँदैन भनेर नभन्ने क्या।
बन्द गर्ने, आफूबाट सुरु गर्नु पर्यो।
लिए पनि नलिए नि फरक परेन क्या, किनकि त्यो प्रोग्राममा जे गर्यो त्यही कुरा हो क्या।
तिमीले गरेको कुरा त तिमीसँगै छ नि त, समाजले देखिरहेछ।
देखिहाल्छ नि, तिमीले राम्रो गरेको छौ भने देख्छौ, तिमीले इम्प्याक्ट गरेको छ भने तिमीले इम्प्याक्ट गर्नलाई तिमी प्रवीण खड्का भएर साथी बाल्टिमोरको अध्यक्ष हुनुपर्छ भन्ने छैन होइन, अथवा तिमी अरू कुनै सङ्घ संस्थाको अध्यक्ष हुनुपर्छ, सङ्घ संस्थामा तिमी एक्टिभली लाग्नुपर्छ भन्ने छैन क्या होइन। तिमीले सबैले इम्प्याक्ट त गरिरहेको हुन्छ नि। तिमीलाई कसैले दाइ मेरो मान्छे मेरो भर्खर एउटा भाइ आएछ काम लगाइदियो भने तिमीले उसलाई काम कतै लगाइदियो भने तिमीले एउटा मान्छेको घरमा यार तिमीले त्यो मान्छेको त एभ्री डेको लाइफ स्टाइललाई इम्प्याक्ट गर्यौ नि त होइन। त्यति गर्न सकिन्छ। एउटा कसैलाई मेरो मान्छे आएको छ अब नेपालबाट यस्तो गरेर आएको भने तिमीले यहाँ जाऊ, कलेज जाऊ, यो कलेजमा पढ अथवा यसरी गर भनेर सिकाइदियो उसलाई, दुई चारवटा तिम्रो कुरा भनेर भनिदिएर तिमीले 6 वर्ष लगाएर सिकेको कुरा उसलाई तिमीले 6 मिनटमा सिकाइदिएर होइन उसले 6 महिनामा गऱ्यो भने त कि त्योभन्दा राम्रो कुरा के चाहियो होइन कि।
त्यस्तो कुनै अनुभव छ तिमीसँग
त्यस्तो अनुभव
जस्तो तिमीले गरेर चाहिँ त्यो मान्छेको लाइफ चेन्ज भएको हुन्छ नि त, कुनै न कुनै व्यक्तिको कुनै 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 तौरबाट हुन्छ नि, त्यस्तो कुनै इन्सिडेन्ट अथवा
मलाई त्यस्तो इभेन्टहरू मैले धेरैजना मान्छेलाई अब जस्तो हुन्छ नि, मलाई म फेरि एकदमै बोलिहाल्ने, कुरा गरिहाल्ने टाइपको मान्छे छु होइन। जस्तो कसैले मैले भेटेँ, के के भयो भने थाहा छैन, 5-6 वर्ष चाहिँ भेट्दाखेरि अनि चिनिसकेको हुन्छ नि त। अनि तपाईँलाई थाहा छ, तपाईँले मलाई यहाँ काम लगाइदिनु भएको थियो, तपाईँले मलाई यहाँ काम भनिदिनु भएको थियो, ए हो र, मैले तिमीलाई, मलाई थाहा नै हुँदैन त्यो मान्छेलाई मैले हेल्प गरेको थिएँ भनेर, त्यस्तो टाइपको पनि मलाई भएको छ। तर मलाई रिसेन्ट अब तिमीले ठ्याक्कै भन्दाखेरि मेरो दिमागमा आएको चाहिँ एउटा हुनुहुन्थ्यो, उहाँको चाहिँ नेपालको पासपोर्टहरू त्यो सबै ऊ भइसकेको रहेछ क्या, पानी परेर त्यो रेकर्डमै रहन्छ केही पनि होइन। अनि अब नेपालको एम्बेसीमा त पासपोर्ट गएर नेपालको एम्बेसीमा पासपोर्ट गर्न जानलाई पनि यहाँ मान्छे यति गाह्रो छ क्या, यहाँको नर्मल मान्छेहरूलाई पासपोर्ट बनाउनु पऱ्यो, रिन्यू गर्नु पऱ्यो भने अब के के प्रोसेसहरू हुन्छ सबैजनालाई थाहा छैन नि त्यो प्रोसेस। अनि दाइ तपाईँले नेपाल एम्बेसीमा कोही चिन्नु भएको छ भने मलाई भनिदिनु न, मेरो यस्तो यस्तो गर्नु पऱ्यो भन्छ। मैले एम्बेसीमा अब यो कामको लागि मैले एम्बेसीमा भनेर मैले पावर लगाएर त्यो मिसयुज गरेर एटलिस्ट उहाँको मान्छेले त गरिदिनुहुन्छ, अब उहाँहरूले नेपाल एम्बेसीको मान्छेले गरिदिनुहुन्छ होइन। तर मैले भन्नुभन्दा बरु के गर्नुपर्छ, म अनलाइनमा गर्न मिल्छ, यसरी यसरी गर्न मिल्छ, म गरिदिन्छु भनेर मैले एकजनाको त्यसरी गर्दै थिएँ। उहाँलाई चाहिँ हल्का उहाँ चाहिँ नेपाल फर्किन खोज्नु भएको रहेछ नि, उहाँ चाहिँ he was going through the phase क्या, ए डिप्रेसन मेन्टल हेल्थको उहाँको इस्यु रहेछ, पेपर लिगल स्ट्याटस नभएको मान्छे। अनि उहाँलाई नेपाल जानुपर्ने नि पासपोर्टले गर्दा अडिगिरहनु भएको रहेछ। अनि एउटा भाइकोमा काम गर्ने हुनुहुन्थ्यो, अनि उहाँले मलाई भन्नुभयो। अनि मैले केही गरेको होइन क्या, मैले एउटा फर्म भरिदिएको, फर्म भर्दाखेरि त्यो नेपालको फेरि त्यो फर्म भर्दाखेरि जो जसले रिन्यू गरेको छ उनीहरूलाई थाहा छ, त्यो तलपट्टि गएर हाम्रो टाइम जोन चेन्ज गरेर काठमाडौँको बनाउनुपर्छ क्या, सो that त्यो एप्लिकेसन ऊ कम्प्लिट हुन्छ। त्यति गर्नु पनि थियो, मैले गरिदिएर उसले पासपोर्ट गरेर, अनि त्यो मान्छेले पासपोर्ट भएर हातमा पर्ने बित्तिकै उसले पहिला मलाई कल गरेर तपाईँले गर्दाखेरि मेरो पासपोर्ट आयो, अब म एक हप्तापछि नेपाल जाँदैछु, तपाईँलाई म कहिले बिर्सिन्न भनेर भन्यो कि होइन। त्यो गरे त मैले त्यसको लागि त उसले मलाई साथी बाल्टिमोरको अध्यक्ष भएर फोन गरेको चाहिँ होइन, फेरि म प्रवीण खड्का, उसले कुन नेट मेरो आफ्नो पर्सनल चिनेको मान्छेबाट भन्यो होइन, हेल्प गरियो भने चाहिँ लाइक इम्प्याक्ट त हामीले एकदम सिम्पल तरिकाले गर्न सक्छौँ नि त।
कस्तो फोन गरे होइन, सिम्पल कस्तो रमाइलो फिल हुन्छ है त्यस्तो।
त्यो चाहिँ सेटिस्फ्याक्सन हो फेरि।
सेटिस्फाई हो।
त्यही भएर मलाई मेरो इभन वाइफले पनि यो एनआरएनतिर जाँदाखेरि भन्दा बरु हुन्छ नि साथीमा भएको इभेन्टमा, जस्तो अब अहिले आसियानासँग भन्ने अर्गनाइजेसन छ एकजना एउटा होइन, त्योसँग हामीले गरिरहेको इभेन्टहरूमा इन्भल्भ हुँदाखेरि चाहिँ अथवा पर्सनल लेभलमा मैले मान्छेहरूलाई हेल्प गर्दाखेरि चाहिँ उसले पनि बरु ल ठिक छ जाऊ तिमी गर गर, घरको टेन्सन छैन भन्छ क्या बरु। तर धेरै पोलिटिकल्ली एकदमै ऊ भएको हुन्छ नि, एकदम पोलिटिकली मोटिभेटेड भएको इभेन्टहरूतिर अर्गनाइजेसनहरूतिर बढी ढल्किन खोज्यो भनेदेखि चाहिँ जस
आसियानाको कुरा गर्दाखेरि खास आसियानाको काम अब साथी बाल्टिमोरले धेरै काम आसियानासँग गरिरहेछ अहिले होइन, अलिकति त्यो पनि छुन मन लाग्यो कि मलाई। खास आसियानाले गर्छ चाहिँ के
यो आसियाना चाहिँ 501c हामी जस्तै एउटा नन प्रफिट हो, तर यो चाहिँ साउथ एसियनलाई कम्युनिटीलाई बेस्ड गरेर काम गर्छ होइन। यो I think उनीहरू 49-50 इयर्स भयो यो अर्गनाइजेसन आफैमा।
हो र? 49-50 इयर्स
यो सुरु गरेको उनीहरूले धेरै अगाडि, जुन एज यसको एकदमै पुरानो अर्गनाइजेसन, पहिला आशा भनेर उनीहरूले सुरु गरेको थियो।
त नयाँ होला भन्ठाने थियो।
यिनीहरूको चाहिँ उनीहरूको मेन टार्गेट चाहिँ डोमेस्टिक भोइलेन्स हो होइन। अहिलेको जुन डोमेस्टिक भोइलेन्ससँग रिलेटेड केसहरूमा काम गर्छ, उनीहरूको केस म्यानेजर राखेर उनीहरूको फन्डिङै $300,000-400,000 इयरली उनीहरूको फन्डिङ छ, उनीहरूको फुल टाइम पेड इम्प्लोइहरू छ होइन। उनीहरूले चाहिँ नि मेन चाहिँ उनीहरूले डिसी मेरिल्यान्ड भर्जिनियाको काउन्टीहरूसँग क्लोजली काम गर्छ। कुनै पनि साउथ एसियनलाई डोमेस्टिक भोइलेन्ससँग रिलेटेड इस्युजहरू छ भनेदेखि चाहिँ उनीहरूले गर्छ। अनि हामीसँग आइपुग्दाखेरि चाहिँ त्यो want to come to our community, like उनीहरूलाई चाहिँ साउथ एसियन कम्युनिटीको ग्रासरुट लेभलमा आएर त्यो कम्युनिटी बेसमा उनीहरूलाई काम गर्न मन थियो। अब मेरिल्यान्डमा नेपाली कम्युनिटी भनेको I think even Baltimore County Maryland community I think fifth largest community हो क्या Nepali community Maryland, I think Baltimore काउन्टीमा हो जस्तो लाग्छ नेपाली डायस्पोरा।
नेपाली डायस्पोरा।
अनि त्यो उनीहरूलाई चाहिँ एकचोटि नेपाली कम्युनिटीसँग कनेक्ट हुन मन थियो एक हिसाबले। अनि जब आसियानाबाट अब्राहिम छ, उसले मलाई उसँग मेरो जब कुरा भयो त्यति बेला चाहिँ जस्तो हाम्रो सतीश दाई, श्याम दाईहरूले चाहिँ हामीलाई कनेक्ट गराइदिनु भएको होइन। त्यति बेला कुरा हुँदाखेरि चाहिँ उनीहरूको क्वेसन चाहिँ त्यो थियो कि what do you guys need, like तिमीहरूको कम्युनिटी सबभन्दा ठुलो च्यालेन्जिङ कुरा के हो त भन्ने थियो कि। अनि त्यति बेला चाहिँ हामीले चाहिँ स्पिकिङ इङ्ग्लिस क्लास चाहिँ वान अफ the biggest हाम्रो कम्युनिटीमा च्यालेन्जिङ छ, किनकि हामीले भर्खर कोभिडको काम गरेको थियौँ 1-1.5 वर्ष अगाडि। अनि कोभिडको बेलामा हामीले त्यति बेलामा हामीले अनइम्प्लोइमेन्ट फाइल गरेको अलमोस्ट हामीले 300-400 अनइम्प्लोइमेन्ट फाइल गऱ्यौँ नि। त्यति बेलामा अनइम्प्लोइमेन्ट फाइल गरिसकेपछि फलोअप गर्नलाई बाल्टिमोर काउन्टीमा फोन गर्नलाई पनि हामीलाई तपाईँ सर तपाईँले गरिदिन्न भनेर कतिजना थिए होइन। हामीले युट्युबमा नेपाली भर्सनमै कसरी फर्म भर्ने भन्ने कुराहरू सिकाउँदा सिकाउँदै पनि ल्याङ्ग्वेज ब्यारियरले गर्दाखेरि उनीहरूले हामीलाई नै फर्म भर्न लगाउँथे नि त होइन। अनि त्यसपछि हामीले रियलाइज गरेको एउटा ल्याङ्ग्वेज चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लागेर हामीले उनीहरूसँग चाहिँ ल गर्ने हो भने यो प्रोजेक्टमा काम गर्नु, जुन चाहिँ उनीहरूको प्रोजेक्टै होइन, फेरि उनीहरू चाहिँ डोमेस्टिक भोइलेन्सै उनीहरूको मेन प्रोजेक्ट हो। तर यो प्रोग्राम हामीले यस्तो राम्ररी ह्यान्डल गऱ्यौँ होइन। अहिले उनीहरूको मेन प्रोग्राममा उनीहरूले English speaking English teaching speaking English to immigrants भनेर यसलाई प्रोग्रामै उनीहरूले मेन प्रोग्राम बनाएको छ, वान अफ the उनीहरूको प्रोग्राममा एड गरेको छ एनुअल क्यालेन्डरमा।
त्यो प्रोग्रामले गर्दा अलिकति हाम्रो नेपाली समुदायका अब जसलाई चाहिँ अलिकति इङ्ग्लिस स्पिकिङ गाह्रो छ उहाँलाई अलिक हेल्पै भएको छ जस्तो लाग्छ मलाई, होइन?
मेरो अब जस्तो एज अ ग्रुप होइन, एज अब यो प्रोग्राम स्पिकिङ इङ्ग्लिस टिचिङ के अरे यो teaching speaking English to immigrants भन्ने जुन प्रोग्राम सुरु गर्दाखेरि र आजको दिनसम्म पनि म एक्टिभली इन्भल्भ छु होइन। तर जस्तो प्रवीण भण्डारी भाइ होइन, यसको हामी यो अनि त्यसपछि हाम्रो राजु श्रेष्ठ ब्रदर, हामीहरू चाहिँ यसमा पहिला अनि लागि हामीले चाहिँ प्रपरली यो प्रोग्रामलाई चाहिँ ह्यान्डल गरेको थियौँ। अहिले चाहिँ बिस्तारै बिस्तारै हामीले पेड भोलिन्टियर राखेर यो प्रोग्राम गरिरहेको छौँ होइन, आसियानासँग मिलेर। अनि यो प्रोग्राम गर्दाखेरि हाम्रो एउटा वान अफ the goal चाहिँ के थियो भने 50जना मान्छे 100जना मान्छे जम्मा गरेर उनीहरूलाई इङ्ग्लिस सिकाउने हाम्रो गोल होइन क्या। हाम्रो गोल चाहिँ 10जना 15जना मान्छेलाई लिएर आउने, उनीहरूलाई 6 महिना मजाले सिकाउने क्या, टाइम दिएर मजाले उनीहरूलाई इम्प्याक्टै हुने गरी। अनि सकिन्छ भनेदेखि त्यो ग्रुप अफ पिपललाई त्यसपछि चाहिँ छोड्ने होइन, तिनीहरूलाई चाहिँ सेकेन्ड लेभलमा एक भाषा सकिसकेपछि उनीहरूको रेज्युमे बिल्ड गरिदिने, उनीहरूलाई जबहरू नयाँ ठाउँमा कतै उनीहरूले राम्रो इम्प्रुभ गर्छ नि जबहरू एप्लाई गराइदिने, त्यो टाइपको कन्सेप्ट हो। अब सेकेन्ड फेजमा जुन रेज्युमे बिल्ड गरेर सेकेन्ड लेभलको इन्ट्री लेभल जबहरू लगाउने कामहरू छ नि, त्यसमा चाहिँ हामीले अझै काम गर्न बाँकी छ। किनकि हामीले चाहिँ स्टुडेन्टहरू पढाएको छौँ अनि उहाँहरू पनि त्यसपछि जस्तो हाम्रो नेटवर्कमा हुनुहुन्छ तर एक्टिभली हामी कनेक्सनमा छैनौँ। अब त्यो चाहिँ हामीले गर्नुपर्ने काम हो कि त्यो गर्न बाँकी छ। तर पर्सनल लेभलमा त्यो 15जना 20जनालाई चाहिँ हामीले एभ्री 6 महिनामा इम्प्याक्ट चाहिँ गरिरहेको छौँ। उहाँले चाहिँ हामीलाई तपाईँहरूले पढाएको भएर अब यसो मार्केटमा जाँदाखेरि पनि यसो बाटो बाहिर बाटोमा नेबरसँग भेट्दाखेरि पनि कुरा गर्न सक्ने, उनीहरूलाई पनि एन्सर दिने अथवा बोलु बोलु लाग्ने चाहिँ हामीलाई भएको छ भन्नुहुन्छ कि।
त्यही त, त्यसले चाहिँ इम्प्याक्ट, त्यही हो, इम्प्याक्टफुल काम चाहिँ गर्नु पर्यो र भइ पनि रहेछ।
क्राउडभन्दा धेरै जम्मा गरेर ठुलो प्रोग्राम गरेँ भन्नुभन्दा होइन, इम्प्याक्ट के भयो।
सानोतिनो इम्प्याक्ट के भयो।
अनि मलाई चाहिँ प्रोग्राम हामीले केही प्रोग्राम गर्ने भनेर कन्सेप्ट बनाइरहँदाखेरि चाहिँ सबभन्दा पहिला सुरुमा चाहिँ त्यसको टार्गेट ग्रुप के हो भनेर चाहिँ फाइन्ड आउट गर्नुपर्छ, क्लियर हुनुपर्छ त्यस्तो जस्तो लाग्छ क्या यहाँ प्रोग्रामहरू गर्दाखेरि। जस्तो अब हाम्रो स्पिकिङ इङ्ग्लिस क्लासमा चाहिँ
भविष्यमा त्यस्ता कुनै पाइलट प्रोग्रामहरू छ साथी बाल्टिमोरसँग र कुनै अब सहकार्य गर्ने, जस्तै विभिन्न संस्था, लोकल संस्थाहरूसँग सहकार्य गर्ने प्लानहरू केही छ?
हाम्रो दुई तिनवटा कुराहरू चाहिँ हाम्रो भएको छ होइन। हामीलाई एकदम गर्न मन लागेको अर्को भनेको चाहिँ जस्तो हामीले भन्यो नि, हाम्रो युथ इनिसिएटिभ अर्गनाइजेसन भएको भएर हामीले चाहिँ बिएससी बाल्टिमोर एथलेटिक क्लबसँग चाहिँ एक दुई तिनचोटि हाम्रो इन्फर्मल तरिकाको र कुराहरू चाहिँ भएको छ। हामीलाई चाहिँ अब मोस्ट लाइकली समर टाइममा चाहिँ हाम्रो स्पेसली यो पेरिहल एरिया हामी जहाँ बेस भएको छौँ नि बढी हाम्रो नेपाली पपुलेसन धेरै छ नि त यो एरियामा, नटिङह्याम, पेरिहल, टाउसन, पार्कभेल यो एरियामा चाहिँ हामी बिएससीसँग मिलेर एउटा बच्चाहरूको लागि चाहिँ समर फुटबल क्याम्प गर्न मन छ क्या। त्यति बेला त्यसले गर्दा चाहिँ के हुन्छ भने त्यो चाहिँ बच्चाहरूलाई हाम्रो सबैजनाको बच्चाहरू अब बिस्तारै साना साना बच्चा नानीहरू जुन छन् होइन, उनीहरूलाई चाहिँ एउटा उनीहरूको पनि नेटवर्किङ हुन्छ, त्यसले गर्दाखेरि प्यारेन्ट्सको पनि नेटवर्किङ हुन्छ। अनि प्लस अब हामी सबैजनाले चाहिँ त्यो ग्रुपलाई पनि त्यो बच्चाहरू चाहिँ साथी बाल्टिमोर बिएससीले हामीलाई फुटबल खेलाएको थियो है बच्चामा भनेर जुन छ नि सम्झिन्छ नि, त्यसले गर्दा भोलि उनीहरूले पनि giving back to the community, हाम्रो पालामा यस्तो भएको थियो भनेदेखि म पनि भोलि गएर दाईहरूले गरे जस्तै गर्छु भनेर उनीहरूले they want to come back and give back to the community कि त्यो हुन्छ जस्तो लाग्छ।
I think
त्यो एउटा प्रोग्राम हामीले सोचिरहेको छौँ,
त्यो गर्दाखेरि चाहिँ सेकेन्ड जेनेरेसनलाई कनेक्ट पनि गर्न सकिन्छ समुदायसँग।
कनेक्ट पनि हुन्छ अर्गनाइजेसनमा, कम्युनिटीमा। त्यो प्रोग्राम हाम्रो छ। अब सिनियर सिटिजन्सको लागि हामीले बुवा मम्मीहरूको लागि एउटा पाइलट प्रोग्राम अस्ति गरेको थियो, अब त्यसको कन्टिन्युएसन किनकि एकदम राम्रो फिडब्याक आएको छ होइन, त्यो पनि हाम्रो अर्को प्रोग्राम छ होइन गर्नु खोजेको।
यो
अनि हामीले चाहिँ सुरुमा भर्खर भर्खर साथी हुँदाखेरि हामीले एउटा के अरे म्याग्नेट प्रोग्राम भनेर हामीले mentoring program, mentory magnet program भनेर गरेका थियौँ। जसलाई हामीले चाहिँ हाम्रो पपुलेसन, हामीले चाहिँ हाम्रो बच्चाहरूको यङ्गर जेनेरेसनलाई चाहिँ हुन्छ नि राम्रो पढ्ने बच्चाहरू, हाम्रो धेरै राम्रो पढ्ने राम्रो हाम्रो यो मिडल स्कुल हाई स्कुलको बच्चाहरू चाहिँ म्याग्नेट प्रोग्रामहरूमा धेरैजना इन्भल्भ छन् क्या। धेरै मैले पर्सनली चिनेको दाईहरूको होइन बच्चाहरू पनि म्याग्नेट प्रोग्रामबाट, म्याग्नेट स्कुलबाट पोलिटेकहरू यस्तो स्कुलहरूबाट ग्रेजुएट हाई स्कुल सकाएको छन्। अनि उनीहरूको एजुकेसन राम्रो भएको भएर उनीहरू त्यो प्रोग्राममा इनरोल भएको हो भने चाहिँ हामीले चाहिँ हाम्रो जेनेरेसन, हाम्रो पछिको जस्तो 7, 8, 9, 6, 7, 8 ग्रेडको बच्चाहरूलाई चाहिँ बुझेन, तिनीहरू त्यो चाहिँ जो चाहिँ हाई स्कुलमा ठ्याक्कै 9, 10मा जाँदाखेरिको म्याग्नेट प्रोग्राममा छिराउन सक्यो भनेदेखि 9, 10, 11, 12 भनेको प्राइम टाइम हुन्थ्यो। त्यसपछि त्यति बेला तिम्रो राम्रो एजुकेसन लिएर बाहिर निक्ल्यो भनेदेखि चाहिँ उनीहरूले कलेज होइन युनिभर्सिटी त मजाले गर्छन् क्या। अनि त्यो जेनेरेसन भोलि गएर भन न हाम्रो नेपाली हेरिटेज, हाम्रो नेपाली जेनेरेसनहरू चाहिँ भोलि गएर राम्रो राम्रो अर्गनाइजेसन, राम्रो राम्रो कम्पनीमा, जस्तो अब अहिले हामीले इन्डियनहरूको देख्छौँ नि होइन, त्यसै गरी हाम्रो नि भोलि गएर खतरा खतरा टेक कम्पनीहरूमा राम्रो जस्तो डक्टरहरू यस्तो राम्रो राम्रो पोजिसनहरूमा हाम्रो जेनेरेसन, हाम्रो कम्युनिटीको बच्चाहरू भयो भनेदेखि त त्यसले हाम्रो एउटा हुन्छ नि, जति बेला नि हामी बुद्ध र सगरमाथाको मात्र कुरा गरेर कति बस्ने होइन, आफ्नो आइडेन्टिटी त हामीले बनाउनु पऱ्यो नि त यार।
इन्डियन समुदाय
तिम्रो 200 400 बिर्सिनु भएन, तर 400 500 वर्ष अगाडिको गोर्खा यस्तो हो भनेर खालि त्यति अनि त्यति भन्ने, अनि अहिले आएर मोमोमा झगडा गरेर बसिरहेको छौँ होइन, मोमोको ओरिजिन कहाँ हो कति गर्ने भने मलाई जस्तो लाग्छ क्या।
बुद्ध र सगरमाथालाई पनि बिर्सिनु भएन र प्लस आफ्नो आइडेन्टिटीलाई पनि बढाउनु पर्यो। हो।
अब त्यो जेनेरेसनलाई हामीले ठेल्न सक्यो यदि युएसमा भने पनि होइन, जस्तो जुन तरिकाबाट इन्डियन कम्युनिटीलाई हामीले भन न, इन्डियन कम्युनिटीको जुन लेभल अफ ऊ छ होइन, एजुकेसन छ, इन्कम छ,
उनीहरूको त अब देखेनौ अहिले अब व्हाइट हाउसमै पुगिसक्यो होइन। अब त्यो त अब उनीहरूको लेभल त कति हाई हाई भइसक्यो होइन, आएको पनि धेरै भयो।
अनि उनीहरू आएको पनि धेरै भयो, हामीले कम्पेयर गर्न त त्यसरी त मिल्दैन होइन, तर त्यो लेभलमा चाहिँ हामीले पनि त्यो लेभलको सपना त देख्नु पऱ्यो नि त होइन। सो 6, 7मा हामी आउँदाखेरि हाम्रो एउटा सपना देखाएको थियो, अब त्यही देख्दा देख्दा अहिले आएर हामी ल 501c register गरेर नन प्रफिट अर्गनाइजेसन गरौँ न त भनेर हामी हिँड्न सकेका छौँ। हाम्रो टाइम निकालेर हामीले आफ्नै पकेटबाट अपरेटिङ कस्ट हाल्न सकेका छौँ।
आफ्नै व्यवसाय
तर त्यो त हामीले 2006मा त बस कुरेर बस्दाखेरि त्यो हिउँमा होइन पानी, त्यति बेला त कोसँग गाडी थियो ल भन्दा 6, 7मा
थिएन त्यो। कहाँ म आएको एक वर्षपछि मैले गाडी लिएको होइन। म त अब काम गर्न जानु पर्दाखेरि तिम्रो हिँडेर जान्थेँ कहिले काहीँ 1.5 घन्टा होइन।
2006
त्यो अहिले त्यो सुनाउँदाखेरि चाहिँ एकादशको कहानी भने जस्तो हुन्छ।
बस चढेर म मन्डामिन,
अहिले तिमीले भन्यौ नि ए भाइहरूलाई यस्तो भने दाइ सधैँ त्यही कथा सुनाउनुहुन्छ हो, तर होइन क्या, त्यो रियालिटी हो क्या।
यहाँ त्यही कहानी हुन्छ होइन। मन्डामिन मल म यहीँ टाउसनमै बस्थेँ, टाउसनबाट मन्डामिन मल जानु पर्थ्यो, बिसिसी जानु पर्थ्यो होइन, दुइटा एउटा बस चेन्ज गरेर जानु पर्थ्यो। फर्किँदाखेरि कति काम गरेर थाकेर फर्किँदाखेरि सुतिएको छ, लास्ट स्टपमा पुगेपछि कब त्यो आफ्नो जहाँनिर ओर्लिने हो त्योभन्दा अगाडि त कहिले पनि गएको हुँदैन नि।
अनि कहिले जाँदैन, कहाँ
अनि लास्ट कहाँ पुग्यो कहाँ पुग्यो त्यसपछि अब हेर पहिला जस्तो गुगल म्याप थिएन, आइफोन थिएन, फोनमा डाटा हुँदैन थियो, अनि डाटा हुँदैन थियो।
थिएन नि, टमटमको जिपिएस हुन्थ्यो गाडीमा पनि, गाडीमा पनि।
अनि त्यसपछि गएर बस ड्राइभरलाई नै म त यहाँ ओर्लिने हो, मेरो स्टेसन नम्बर यो हो भनेपछि त्यसले पक अहिले त्यहाँ आएपछि तँलाई म ओह्रालिदिन्छु भनेर अनि त्यहाँनिर पुगेपछि ओह्रालिदिन्थ्यो क्या।
त्यो त एउटा स्ट्रगलै हो नि। तर अब
त्यो तर मैले भने त्यो स्ट्रगल भयो भनेमा हामीले 9 वर्ष लगाएर, हामीले 9-10 वर्ष लगाएको कुरा हामीले चाहिँ 9 मिनटमा कसैलाई सिकाइदिएर उसले 9 महिनामा त्यो चिज गर्यो भने त्यो नै लाइफको एउटा
फेरि उनीहरूलाई त्यही स्ट्रगल होस् भन्न खोजेको नि होइन कि हामीले यस्तो गरेको थियो, तिमीहरूलाई यतिको सुविधा छ, अब चाहिँ तिमीहरू थोरै दुःख हुँदा नि नआत्तिउ भन्न खोजेको हो कि। यसको मेसेज चाहिँ त्यो हो जस्तो लाग्छ मलाई।
त्यो हो। जस्तो मलाई फेसबुकमा एकदम मलाई चिन्दै नचिनेको मान्छेले अहिले मैले तिमीलाई फेसबुक खोलेँ भने मलाई 10-12 जनाको मेसेज आएको छ क्या आजको दिनमा है।
हो,
अब यो टाइममा हामीले कुरा गरिरहेको छौँ होइन, भन न यति धेरै अब स्टुडेन्टहरू होला होइन, यतिजनाको दाइ काम चाहियो काम चाहियो काम चाहियो भन्ने मेसेज आएको छ, दाइ मलाई यो काम आउँछ प्लिज काम चाहियो भनेको छ होइन।
हो, एक्ज्याक्टली।
अब यति धेरै मेसेज आएको छ क्या। अनि मैले बिचमा पनि साथीमा पोस्ट गरेको थिएँ, अनि रमेशले पनि साथीमा पोस्ट गरेको थियो, प्रवीण भाइले पनि साथीमा पोस्ट गरेको थियो, हामीले सबैजनाले कि यहाँ नेपाली बिजनेसेसहरू, not Nepali only तर नेप्लिज इन्डियन जतिजना बिजनेसेसहरू मेरिल्यान्डमा बेस्ड हुनुहुन्छ, तपाईँहरूले हायरिङ गर्दै हुनुहुन्छ भनेदेखि एटलिस्ट एकदम मान्छेहरूले काम खोजिरहेछ, यदि सकिन्छ भनेदेखि हायर गरिदिनु, काम लगाउनु भनेर रिक्वेस्ट पनि पोस्ट हालेको थिएँ क्या मैले साथीमा पनि। साथीमा एभ्रिडे पोस्ट आउँछ नि, पर्सनली मेरो आफ्नो फेसबुकमा पनि मलाई पोस्ट आउँछ क्या होइन। अब यति धेरै काम चाहिरहेछ, मान्छे बढेको बढै छ होइन। अनि त्यो माथि अब बिजनेसेसहरूले हायर गर्ने, अब यो अब slowest time of the year हो अब होइन, जनवरी फेब्रुअरी सबै बिजनेस स्लो हुन्छ हायर गर्नलाई पनि। तर त्यो भयो भने अब ल बर्बाद भयो भनेर आत्तिनु चाहिँ भएन क्या, बुझेन?
हो, एक्ज्याक्टली। तिमी IT प्रोफेसनमा छौ नि त होइन, तिम्रो खास ब्याकग्राउन्ड चाहिँ IT त अब धेरै प्रकारको IT हुन्छ नि त। अब तिम्रो खास
म चाहिँ सोसियल सेक्युरिटी अफिसको लागि एसएसएमा एज अ
भन्नाले तिमीले गर्ने चाहिँ के हो? र मैले किन यो प्रसङ्ग जोडेँ भने अघि हाम्रो आइटीको कुरा नि निस्क्यो, तर भोलिको नेक्स्ट जेनेरेसनमा जस्तै तिमी पछिका कोही भाइ बहिनी दाई अथवा बहिनी दिदीहरू कोही आइटीमा जान खोज्यो भने त्यसको लागि चाहिँ पाथ के हो त, पाथवे के हो त भन्न खोजेँ कि मैले।
अब मेरो अन्डर ग्राड फाइनेन्स हो हेर फेरि होइन, मैले अन्डर ग्राड फाइनेन्स गरेँ, त्यसपछि मैले IT company join गरेँ अनि म सोसियल अफिसको लागि अहिले एज अ कन्ट्र्याक्टर काम गरिरहेको छु। अनि तर फेरि त्यही गरेर बेलामा फेरि मैले चाहिँ अब जे काम गरिरहेको छु अब ब्याकग्राउन्ड चाहियो अलिकति, आफ्नो रेज्युमी बिल्ड पनि हुन्छ प्लस नलेज पनि हुन्छ भने फेरि मैले डिबिए डाटाबेसमा मास्टर्स गरेँ होइन। त्यसपछि अहिले म आइटीमै अहिले म share point as a share point काम गरिरहेको छु, सेयर पोइन्ट डेभलपरको रूपमा। सेयर पोइन्टको न म युजर एन्डपट्टिको सेयर पोइन्टवाला काम गर्छु मोस्टली होइन मेरो कम्पनीमा चाहिँ। अब पाथ वे भनेको त त्यो रेसिपी चाहिँ ठ्याक्कै यही हो भन्ने चाहिँ छैन होइन।
कतिको गाह्रो छ, सजिलो छ?
अब अहिले आइटीको मार्केट चाहिँ कम्पिटेटिभ छ होइन। अब हुन त म त्यस्तो जबहरू चेन्ज गर्दै पोजिसनहरू चेन्ज गर्दै हिँड्दिनँ, एउटै ठाउँमा सेटल भएर बसेको छु। तर जस्तो ओभरअल हेर्दाखेरि चाहिँ कम्पिटेटिभ छ, किनकि यति धेरै टुल्सहरू छ क्या सिक्नलाई। अब के चाहिँ सिक्ने भन्ने कुरा हुन्छ क्या अब। तर तिमीलाई चाहिँ मेन कुरा चाहिँ के चिज गर्दा तिमीलाई रमाइलो लाग्छ अथवा जे चिज गर्दा तिमीले इन्जोय गर्छौ नि त्यो चिजबाट चाहिँ काम सुरु गऱ्यो भनेदेखि त्यो काम सिकेको पनि तिमीलाई थाहा हुँदैन कि होइन। तर म भन्छु नि इन्ट्री लेभल पोजिसनमा कहीँ कुनै पनि पोजिसनमा छिर्यो भनेदेखि त्यसमा चाहिँ मजाले काम गर होइन। अनि त्यसपछि अपर्च्युनिटी हेरेर अनि त्यो फिक्स टुल्स सिक्ने कुराहरू हुन्छ। फिक्स अब तिमीलाई अब प्रोग्रामिङतिर जान्छौ कि होइन, तिम्रो डेभलपर हुन्छौ भने त्यो अनुसारको आफ्नो रेज्युमी बनाउँदै गयौ, त्यो अनुसारको आफ्नो एक्सपिरियन्सहरू सर्टिफिकेसनहरू लिँदै जाऊ होइन, त्यो चाहिँ गर्न सकिन्छ। तर लाइक अब भर्खर आएको भर्खर कलेज गएहरूलाई चाहिँ जस्तो अब आइटीमा गयो भने काम पनि हुन्छ, पैसा पनि अब यति धेरै हुन्छ होइन। पैसा आइटीमा काम गर्दाखेरि स्टार्टिङमा तिम्रो स्टार्टिङ पे राम्रो होला क्या, तर त्यो एउटा पे स्टार्टिङ राम्रो हुन्छ, तर त्यसपछिको ग्रोथको लागि चाहिँ त्यसपछि बबाल पैसा कमाउनलाई चाहिँ तिमी त्यही अनुसारको राम्रो गर्न सक्ने पनि हुनुपर्छ क्या।
त्यही भएर व्यवसायतिर नै हात हाल्यो।
अब त्यो त अब प्यासिभ आफ्नो फाइनेन्सियल फ्रिडमको बारेमा त सोच्नु पऱ्यो नि त। मलाई चाहिँ पहिल्यैदेखि नै जस्तो 2006-7मा आएपछि काम गरियो होइन, यताउता अब लिकर स्टोरमा काम गरेँ, ग्यास स्टेसनमा पनि काम गरेँ। अनि पहिलेदेखि बिजनेस त म I enjoy doing business क्या, काम गर्न चाहिँ कस्टमर सर्भिस यताउता मजा आउँछ काम गर्न जस्तो लाग्थ्यो।
है।
अनि अब यो त म मेरो वाइफले आएदेखि नै अब ब्युटी पार्लर गरिरहेको छ, म उसलाई त्यसमा उसको कस्टमर सर्भिसवाला काम भयो होइन, म त्यसको मार्केटिङ सार्केटिङ यताउता त्यसको लजिस्टिक कुराहरू चाहिँ हेरिदिन्छु होइन, ब्युटी पार्लर भएको भएर। अनि अब मैले भर्खर यो अर्को ग्यास स्टेसन मेरो साथीहरू छन् होइन, उनीहरूसँग साथी दाईहरू हुन्छ, gas station साथी हुनुहुन्छ, दाई हुनुहुन्छ, पार्टनरहरू, उनीहरूले गर्छन्, म चाहिँ आफ्नो टाइम भ्याएको टाइम दिने हो।
Petrol pump, gas station, ह्याप्पी छौ?
ठिकै छ यार, गरेको कुरा भइरहेछ, काम गरिरहेको छु
लभ it भने जस्तो हो कि ओके भने जस्तो हो कि?
होइन, इन्जोय गरिरहेको छु, जे गरेछ बिजी पनि हुन्छ होइन, तर
I think त्यही नै ठुलो कुरा जस्तो लाग्छ है, सेटिस्फ्याक्सन। त्यसलाई नै एउटा सेटिस्फ्याक्सन भन्न मिल्यो नि त, इन्जोय गरेको छु भन्ने बित्तिकै नि।
जस डिफ्रेन्ट माइन्डसेटमा भइरहन्छ त। काम गर्दाखेरि एउटा माइन्डसेट हुन्छ, अब बिजनेस गर्दा एउटा माइन्डसेट हुन्छ, साथी सर्कल त्यही अनुसार हुन्छ होइन। अनि जस इन्जोय गर्छ। अब कम्युनिटी बेस काम गर्दाखेरि कम्युनिटीमा आफ्नै माइन्डसेट हुन्छ होइन, नेटवर्क हुन्छ।
तिम्रो अनुभवबाट हामीले जस्तै मैले अब भनौँ न, मैले के सिक्ने त अब जस्तै अब आउने पिँढीलाई अथवा जसले यो पोडकास्ट हेरिरहनु भएको छ, के सिक्ने त
अब सिक्ने भन्दा
इन जेनरल लाइक हुन्छ नि, त्यस्तो ठुलो त होइन, इन जेनरल भन्नु खोजेको।
सिक्ने अब इन जेनरल भन्ने अथवा सिक्ने भन्ने कुरा त हेर सबैजनाको लाइफको एकदम आफ्नो भोगाइ छ होइन।
आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट वे हुन्छ।
अब के अरे यो free not all size fit हुन्छ नि, त्यो फ्री हुँदैन क्या। जस्तो अब मैले गरेको भोगाइ, मैले गरेको मेहनत, मैले गरेको काम, मैले अब आइटीमा काम गरेँ अथवा मैले अब साइडमा व्यापार गरिरहेको छु भनेदेखि त्यो मेरो लागि फिट इन भयो होला मेरो होइन, तर त्यही मेरो चिज चाहिँ सबैलाई फिट इन हुन्छ भन्ने छैन नि त। त्यो भएर पहिला कुरा चाहिँ आफूलाई के चिज चाहिँ मैले गर्न सक्छु अथवा के चिज मैले इन्जोय गर्छु भनेर हेर्ने हो क्या। अब जस्तो अब इक्जाम्पलको लागि मैले एकदम मेरो इक्जाम्पलै दिइरहेको म भनि नै रहेको हुन्छु होइन। सो लाइक म बाल्टिमोर आएँ होइन, अथवा म एउटा न्यू कमर हो, म बाल्टिमोर आएँ अनि मैले रमेश भट्टलाई हेरेँ, ओ यार रमेश दाइले बवाल गरिरहेको छ, घर खतरा बेचिरहेको छ। प्रवीण भण्डारीलाई हेरेँ, यतिवटा घर बेच्छ होइन। अथवा क्रिस दाईलाई हेरेर ओहो यार क्रिस दाईले कस्तो खतरा प्रोफेसनली खतरा गर्नुभएको छ, यतिजना मान्छेलाई रोजगार दिनुभएको छ होइन भनेर। अनि भोलिबाट म पनि अब घर बेच्ने काम गर्छु अथवा म पनि भोलि रियल्टर हुन्छु अथवा म रियल इस्टेटतिर लाग्छु भनेर हाम फाल्नु भएन नि त।
तिमीले त्यो मार्केटमा त्यो गर्नको लागि तिमीसँग त्यसको लागि चाहिने जुन हुन्छ नि स्किल सेट्स, त्यसलाई तिमीले बिल्डअप गर्न सक्छौ।
स्किल सेट रिसर्च गर्नु पऱ्यो।
त्यसको लागि चाहिने तिम्रो कम्युनिकेसनहरू हुनसक्छ, नलेज हुनसक्छ, त्यसको लागि चाहिने तिम्रो मेहनत हुनसक्छ, धैर्यता हुनसक्छ होइन। त्यो कुरा तिमीसँग छ, त्यो स्किल सेट तिमीसँग छ भन्ने कुरा चाहिँ। त्यो भएर मैले अब मेरो लाइफमा मैले गरेको चिज, मैले गरेको काम हुन्छ नि, मैले गरेको कुराहरूले मेरो लागि फिट इन भयो, त्यसले मान्छेले हेरेर ल प्रवीण दाले यतिसम्म गराएर रहेछ वा यो चिज चाहिँ रहेछ भनेर बरु जस्तो स्टुडेन्ट भिसामा आउनुभयो अथवा हामी स्टुडेन्ट भएर आयौँ, हामीले आफ्नो लेभलको स्ट्रगल गऱ्यौँ, तर त्यो स्ट्रगल गर्दा गर्दै अहिले हामी एउटा कुनै न कुनै लेभलमा चाहिँ अब ल ठिक छ है, यतिसम्म चाहिँ पुग्छ है भन्ने अवस्थामा पुगेका छौँ होइन। त्यसै गरी अरू अरू पनि हुन्छ, मेरै साथी सर्कलमा मेरै दाईहरू हुनुहुन्छ, डिबी पढेर आउनु भएको छ, अहिले मजाले फ्यामिली बिजनेस गरेर बस्नु भएको छ। मेरो साथीहरू छन् होइन, प्रोफेसनल्ली कोही लयर भइसके, कोही अकाउन्टेन्ट भइसके होइन, सिपिए छन् होइन। त्यो भएर चाहिँ हाम्रो सर्कलमा आएको मान्छेले एउटा लेभलमा चाहिँ एउटा टाइममा आएपछि चाहिँ त्यो अचिभ गर्छ नि। अनि त्यो भएर मेरोबाट सिक्ने भन्ने कुरा चाहिँ म चाहिँ के भन्छु भनेदेखि सबैले आफ्नो भाग्यमा लेखेको कुरा खाने हो होइन। जिन्दगीमा सबैकोमा सबैले के पाउनु छ त्यो पहिल्यै निर्धारित त्यो चाहिँ छ होइन।
यहाँ के लेखेको छ भन्ने कुरा
त्यही भएर धेरै पनि पाइँदैन, थोरै पनि पाइँदैन, चाँडो पनि पाइँदैन, ढिला पनि पाइँदैन, जति पाउने हो टाइममा पाइन्छ भन्छ नि।
टाइम आएपछि सबै पाइन्छ।
त्यो चाहिँ एकदमै ट्रु कुरा हो क्या। मेरो लाइफमा मैले कहिले हेर अब मेरो भाग्यमा लेखेको छ भनेर डोकोमा गएर डोकोमा त्यो दुध दुहुने काम गर्ने होइन होइन, त्यसरी त अब त्यसरी त मिलेन।
दुध।
तर डोकोमा दुध बोकेर हिँड्न नि मिल्छ क्या, तर त्यहाँभित्र तिमीले गाग्री हाल्नु पऱ्यो क्या, बुझेन? लाइक त्यो how you त्यो तिमीले गर्न चाहेको कुरालाई तिमीले कसरी अचिभ गर्छौ, त्यो अचिभ गर्नलाई तिमीले आउट अफ the box के के गर्छौ, तिमीले आफ्नो स्किल सेट के के डेभलप गर्छौ, तिमी कति धैर्य छौ होइन, तिमी कति आफूले आफूलाई मोटिभेट गर्छौ भन्ने कुरा हो क्या।
त्यसले म्याटर।
त्यो मलाई चाहिँ त्यही भएर चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ मोटिभेसन चाहिँ हुनुपर्छ, तर मोटिभेसनमा चाहिँ डिसिप्लिन पनि हुनुपर्छ क्या।
मोटिभेसन। स्पोर्ट्स कतिको हेर्छु? फ्यानै होइन तिमी त?
स्पोर्ट्स चाहिँ हेर्छु,
फ्यान नै हो नि।
म त अब
क्रिकेट, फुटबल मलाई थाहा भइहाल्छ, सुपर बल, सकर।
एनएफएल हेर्छु, अनि त्यसपछि गएर बेसबल पनि ओरियल्सको गेम चाहिँ हेर्छु होइन। अहिले चाहिँ एकदम कम भयो। अनि क्रिकेट नेपालको चाहिँ प्राय गेम चाहिँ म मजाले हेर्छु।
केही छ एनएफएल के अरे, सरी, एनपिएलको बारेमा धारणा?
हाम्रो एनपिएलमा चाहिँ मैले त फर्स्ट डे जब एनपिएल भयो होइन, सुरु हुन लाग्यो नि, अनि त्यसपछि जस्तो टिम्सहरू डिसाइड भयो, अनि त्यसपछि गएर मेरो सबभन्दा फेभरेट प्लेयर, मलाई मनपर्ने player, one of the मनपर्ने प्लेयर मेरो अनिल शाह होइन। अनि अनि त्यसपछि गएर मलाई अब ललितहरू भइहाल्यो।
जनकपुर बोल्ट्स,
अनि अर्को मनपर्ने प्लेयर भनेको दिपेन्द्र सिंह ऐरी पनि एकदम हिज मनपर्छ होइन।
सुदूरपश्चिम।
तर अनिलहरू भएको भएर पनि अब जस्तो हाम्रो फेरि जनकपुर बोल्ट्स मैले उसलाई अनिललाई पनि अनि प्लस मैले पोस्टै गरेको थिएँ क्या फेसबुकमा। म हतपति पोस्ट नगर्ने मान्छे हो, तर म काठमाडौँको हो, काठमाडौँ बोर्न एन्ड रेज होइन, त्यो भए पनि तर टिम चाहिँ मेरो लागि जनकपुर बोल्ट्स चाहिँ मेरो टिम थियो क्या। अनि जस आफ्नो टिमले राम्रो जित्यो होइन, सुदूरपश्चिमले पनि राम्रो गर्यो, तर जनकपुर बोल्ट्सले जित्यो।
खतरा खेलेको थियो जनकपुरले चाहिँ। यस, दामी खेल्यो।
ललित अनिलसँग चाहिँ दुईजना चाहिँ अब यहीँ पनि आउँदाखेरि पनि भेटघाट भयो नि त राम्ररी। अनि त्यो भएको भएर चाहिँ जस अब उत्सवलाई पनि आफ्नै आफ्नै होइन, हाम्रो स्पोर्ट्स कोअर्डिनेटर क्रिकेट हामीले जुन साथीमा सुरु गऱ्यो त्यसको सुरु गर्नुको एउटा वान अफ the reason चाहिँ हाम्रो उत्सव पनि हो, उत्सवले गर्दाखेरि पनि हो।
उत्सव आफ्नै उत्सव पनि हो।
अनि प्लस साथी कप अहिले हामीले गऱ्यौँ, त्यसपछि एनआरएनसँग मिलेर
त्यो त साथी कप गरियो होइन, थर्ड सिरिज है साथी कप।
क्रिकेट अब फिफ्थ, लास्ट टाइम फोर्थ भएको थियो होइन, अब फिफ्थ हुँदैछ।
अब फोर्थ, अब हुने फोर्थ सिरिज, अब फिफ्थ हो।
अनि अब जस्तो पारस खड्का यहाँ आउँदाखेरि सँगै बसियो, त्यो फन्डिङको कामहरू पनि गरियो, त्यो पैसाहरू जति उठाएको थियो त्यति क्यानमा पठाइयो पनि होइन।
पारस खड्का फन्ड रेज।
त्यो भएको भएर नेपालमा क्रिकेट जुन ग्रो भयो नि, म त 3 बजेसम्म बसेर हेर्थेँ नि त, दुइटै गेम हेरेर भ्याउँथेँ रातिको। 2-3 दिन त म त पुरै 3 बजे 4 बजेसम्म ब्याक टु ब्याक पनि हेरेको छु क्या आफ्नो। जस्तो मैले नछोडेको गेम भनेको उसको बोल्ट्सको गेम र रोयल्सको।
नेपालमा क्रिकेटले गर्दा अरू खेलकुद छायामा परेको
क्रिकेटले गर्दा अरू खेलको छायामा परेको भने क्रिकेटले चाहिँ एउटा स्ट्यान्डर्ड अब गरेको, जस्तो क्रिकेटले जुन जुन तरिकाबाट एनपिएल भयो नि त्यही अनुसार अब एन्फालाई, एन्फा एज अ अर्गनाइजेसन, एन्फाभित्र पनि त क्रिकेट फुटबललाई माया गर्नेहरू छ नि त, तिनीहरूले अब त्यो लेभलको फुटबल गर्न सक्नुपर्ने हो क्या। अब हुन त हो फुटबल र क्रिकेटको एकदमै डिफ्रेन्ट टाइप अफ ऊ छ होइन,
Different audience, I think fan बेसै different जस्तो।
फ्यान बेस डिफ्रेन्ट छ। अनि प्लस अब फुटबल भनेको जस्तो क्रिकेट भनेको एकदम लिमिटेड कन्ट्रीले खेल्छ अहिले पनि होइन, अब मेजर कन्ट्री छ, त्यसपछि गएर तिम्रो इमर्जिङ नेसन भनेर लिमिटेड कन्ट्रीहरूले खेल्छ, त्यही भएर त्यसभित्र अब देखिनलाई पनि सकिन्छ। प्लस नेपालको टिम पहिल्यैदेखि पनि क्रिकेटमा एउटा जुन थियो त्यो छ। फुटबलमा हाम्रो त्यो अनुसारको ट्रेनिङ, त्यो अनुसारको कति कुराहरू छैन होला होइन। तर फुटबलमा जस पहिला पहिला थियो त यार, हामी बच्चा हुँदाखेरि मनाङ मर्स्याङ्दीहरूदेखि लिएर होइन, त्यति बेला त अहिले पनि छ, तर त्यो लेभलको क्रेज थियो त।
थियो। महेन्द्र पुलिस अहिले पनि छ, अहिले पनि छ।
हामीले पनि त क्रिकेट फुटबल हेर्दाखेरि त्यो लेभलको क्रेज
तर फुटबल नेपालमा फुटबल भइरहँदाखेरिको त्यो स्टेडियम पुरै भरिएकै हुन्छ फेरि होइन।
अनि अहिले पनि छ क्रिकेट, तर यो लेभलको जस्तो व्यावसायिक सफलता भन्छ नि, त्यो चाहिँ गर्नलाई अब फुटबलले पनि त्यो एउटा ढोका चाहिँ खोलेको छ।
व्यावसायिक सफलता चाहिँ त्यति भएको छ।
जस त्यही हो भने त क्रिकेट हेर्ने मान्छे नै गएर भोलि फुटबल हेर्ने हो, मै भोलि फुटबल हेर्छु कि नेपालले राम्रो खेलेको गेम छ, नेपालले भोलि गएर बङ्गलादेशसँग इन्डियासँगको गेम भयो भनेदेखि चाहे त्यो केटाको होस् केटीको होस्, ए यार नेपाल र इन्डियासँग गेम छ भने मैले पनि बसेर हेरिरहेको हुन्छु नि त होइन। भनेपछि त्यो लेभलको अब त्यो क्यापिटलाइज गर्न सक्नु पऱ्यो क्या। त्यो लेभलको टुर्नामेन्ट नेपालमा पनि एउटा राम्रो लेभलको टुर्नामेन्ट गर्न सक्यो भनेदेखि त स्पोर्ट्स छ नि। नेपालमा एउटा स्पोर्ट्स एउटा फुल टाइम स्पोर्ट्स च्यानल चलाउन सक्ने गरेको फ्यान बेस चाहिँ बन्छ होला क्या अब चाँडै नै।
आशा छ अब चाँडै नै नेतृत्वले चाहिँ
जस्तो बन्न त अब I don't know OTP के प्लेटफर्ममा आइसक्यो जस्तो लागेको थियो हाम्रो एक्सन स्पोर्ट्स भनेर
आशा छ अब त्यो चाहिँ चाँडै नै विकास हुन्छ, होस् पनि भन्न चाहन्छु म, किनभने जुन देशलाई चिनाउने खेलमध्ये एक फुटबल पनि एक हो जस्तो लाग्छ होइन।
होइन। फुटबल त संसार
र क्रिकेटले त अहिले वर्ल्ड स्टेजमै नेपाललाई चिनाइदियो होइन, thanks to can होइन। अनि जुन चाहिँ अहिले सफलतापूर्वक
जस अब च्यालेन्ज चाहिँ I think अब त्यही हो जहाँ पनि अब I think Paras सबभन्दा ठुलो च्यालेन्ज चाहिँ अब यो यसको यो लेगेसी छ नि, यो लेगेसीलाई अब सेकेन्ड एनपिएल गर्दाखेरि अब कसले कसले लाने अथवा अब त्यहाँ चाहिँ अलिकति बढी पुरै अब त्यही त हो नेपालको मेजर पार्टीहरू अहिले त चारवटा पार्टीहरूको हुन्छ होला। अब कसले चाहिँ कसको
सुपर बल हेरिन्छ? I mean the NFL, American football.
American football NFL हेरिहालिन्छ नि,
तिमी त फ्यानै हो के अरे होइन, भन्नाले हरेक सिजन छुटाउँदैन जस्तो लाग्छ रेभेन्सको।
हेरिन्छ। स्पेसली रेभेन्सको गेम चाहिँ छुटाउँदिनँ।
को छ त यसपालि, के हुँदैछ त?
त्यो रेभेन्स छ नि सधैँ हामी त हरेक वर्ष रेभेन्स।
होइन भन्नाले कसको चान्सेस बढी छ त भनेको।
चान्सेस अब यस्तो छ क्या, अब एनएफएल रमाइलो छ होइन, अब बिस्तारै बिस्तारै अब पर्सि शनिबारको गेमपछि थाहा हुन्छ ठ्याक्कै प्लेअफको पिक्चर होइन। अब क्यान्सस सिटी चिफ यहाँको अब अहिले त अहिलेको महोम्स र हाम्रो एड रिड भएसम्म के अरे रिड भएसम्म चाहिँ क्यान्सस सिटी डोमिनेटै हुन्छ जति बेला उनीहरूको एउटा जुन प्लेअफको डिएनए भन्छ नि यहाँ, त्यो उनीहरूको खत्रै छ। प्लेअफ भएपछि they will be different team फेरि होइन। अब तर I think यसपालि चाहिँ बाल्टिमोर रेभेन्स, हाम्रो सधैँ फेरि त्यस्तै फिल हुन्छ आफ्नो टिम भएर होइन, तर बाल्टिमोर रेभेन्स लमार ज्याक्सन रेभेन्स चाहिँ यसपालि हुनुपर्छ।
हो, सधैँ त्यो हुने हुने अनि फेरि झर्ने हो त्यो।
अब त्यही हो, प्रोफेसनल लिग हो नि त होइन, प्रोफेसनल लिग हो, अब सबैजना खत्रै हुन्छ हेर होइन। अब जब जब प्लेअफ सुरु हुन्छ त्यसपछि तिम्रो रेगुलर सिजनको रेकर्ड डजन्ट म्याटर होइन। जस्तो एक्जाम्पल त्यही भएर रमाइलो फुटबल यो के अरे स्पोर्ट्सहरू हुन्छ नि, स्पोर्ट्सको एक्साइटमेन्टै त्यही भएर क्या। जस्तै एक्जाम्पल ब्याक टु एनपिएल होइन, दुईचोटि हारेन त बोल्ट्स होइन, फाइनलमा गएर it's all about that day क्या।
बोल्छ अरे त्यहाँ पनि जित्यो है।
त्यो दिन प्रोफेसनल प्लेयर भनेको त्यस्तो भएपछि तिमी प्रोफेसनल भएपछि कि तिम्रो त्यो प्राइम टाइममा जुन बेला तिमीले पर्फर्म गर्नुपर्ने बेला तिमीले पर्फर्म गर्न सक्छौ कि सक्दैनौ भन्ने कुरा हो क्या होइन त।
सक्छ कि सक्दैन हो, त्यसले म्याटर।
जस्तो अब म प्रोफेसनल्ली अफिसमा जागिर खाइरहेको छु, मैले एभ्री डे गएर पर्फर्म गर्नु पऱ्यो नि त त्यो 8 घन्टा हो। त्यही त हो, गेम पनि त्यही हो क्या, it's never know. अब लमारले खतरा वान अफ the best खेलिरहेछ होइन, अब जितोस्, जित्नुपर्ने अब जित्ने बेला पनि भइसक्यो।
ठिक, यसपालि पनि होपफुली यसपालि चाहिँ र्यालीमा जान पाइन्छ कि।
अँ यार लास्ट टाइमको र्यालीमा त पुगेको थियो त्यो, अब त्यो पनि त्यति धेरै भयो, त्यति धेरै वर्ष भइसक्यो।
धेरै वर्ष भइसक्यो। 2020 20 कति हो?
जो
20 कहिले हो त्यो?
फ्ल्याको हुँदाखेरि
2008, नो, 2012 हो कि हो?
ठ्याक्कै मैले डेट बिर्सेँ,
हो, 2012 हो, समथिङ 2012तिर हो।
11 धेरै भइसक्यो जो फ्ल्याको नै।
त्यस रमाइलो भएको थियो त्यतिखेर, राति र्यालीमा गइएको थियो।
म पनि पुगेको थिएँ, हामी पनि 2-3 जना पुगेको थियौँ।
रमाइलो भएको
त्यति बेला त अझ यस्तो थियो नि त, त्यति बेला त अब हामी सबैजना सिङ्गल होइन पुरै।
थियो। भर्खर खासै के,
त्यति बेला त एनएफएलको कुनै पनि गेम मिस हुँदैन थियो क्या।
तिमी त सिङ्गल थियौ, म त थिइनँ, मेरो त बिहा भइसकेको थियो।
तिमी त धेरै अगाडिदेखि इन्गेज होइन, तर हामी केटाहरू बस्दाखेरि अब हाम्रो त सबै गेम हेरिन्थ्यो क्या त्यति बेला त। झन् अझ योभन्दा बढी अब फलो गरिन्थ्यो। अहिले त एकदमै हाई लेभलमा फलो गरिन्छ, आफ्नो रेभेन्सको गेम चाहिँ चक्कै हेरिन्छ, त्यसपछि टाइम भयो भने अरू गेम टिभीमा आउनुहुन्छ अथवा त्यही त हो, बच्चाहरू भएपछि फ्यामिली भएपछि कहिले हेर्न पाइन्छ, कहिले कहाँ हुन्छ, कहिले काहीँ बिर्सिन्छ, त्यस्तै हुन्छ आजकल चाहिँ होइन।
टाइम टाइम सबै।
तर रेभेन्सको गेम चाहिँ फलो गर्नुपर्छ।
एनिवेज, हामी लगभग लगभग अब लास्ट लास्टमा आइसक्यौँ होइन।
सकिसक्यो।
अब कुरा त यति धेरै गर्न मन थियो, यस्तो रमाइलो भयो, टाइम त थाहा नै हुँदैन क्या यार, हुन्छ नि। तिमी एउटा एकदम अपफ्रन्ट मान्छे हो नि त होइन, स्पष्ट बोल्ने क्या होइन, अपफ्रन्टै भन्छु म त्यसलाई।
ट्राई गर्छु, जस घरमा नसके पनि बाहिर चाहिँ स्पष्ट बोल्ने ट्राई गर्छु।
तिम्रो जुन नेचरले गर्दाखेरि, तिम्रो सानो कुराले गर्दा पनि र अहिले जुन अब युथकै कुरामा पनि जो चाहिँ ल कता करियर कता जाऊँ अथवा के गरौँ भनेर जुन चाहिँ अलिकति मनमा दोमन भएर बसेको हाम्रो छन् नि, जो पनि जो कोही पनि, चाहे त्यो करियर वाइज होस्, चाहे त्यो चाहिँ सोसाइटीमा चाहिँ तिम्रो काम गर्ने कुराले होस् होइन, के छ तिम्रो मेसेज उनीहरूलाई? Or go with the flow हो क्या?
म त एकदमै गो विथ the फ्लोवालै मान्छे हो होइन, प्राय प्राय कुरामा चाहिँ। तर प्लान चाहिँ हुनु त पर्छ, प्लान त हुनुपर्छ होइन, के गर्ने भनेर होइन। जस्तो करियर वाइजकै कुरामा पनि त्यही भन्छु क्या म, कसैले गर्यो भनेर कसैको लागि ठिक छ भन्दैमा त्यो चाहिँ तिम्रो लागि ठिक नहुन पनि सक्छ क्या। अब जस्तो आइटीको अहिले सबै दामी छ भनेर सबैलाई IT होइन, तिमीलाई आइटीमा तिमी IT IT भनिरहेको छौ अनि तिमी पढिरहेछौ अनि पढ्न तिमी राम्रो छौ, म घोक्न खतरा हो भनेर पुरै होल कोडै घोकिदिरहेको छौ होइन। तर तिमीलाई फिल्डमा गएर त्यो काम गर्न आउनु पऱ्यो नि त होइन, त्यो पढेर घोकेर मात्र पनि त हुँदैन त। त्यही भएर तिमी स्ट्रिट स्मार्ट हुनु पऱ्यो क्या, not a book smart भन्छ नि तिमी चाहिँ। त्यही भएर तिमी आउट अफ the box चाहिँ हुनैपर्छ क्या, सोच्नै सक्नुपर्छ, गर्नै पर्छ क्या।
I mean, work smart not hard भन्ने नि त होइन, त्यो फिलोसोफी हो।
Work smart not hard type के हो, अझ म्यानेज गर्नु पऱ्यो क्या आफूसँग भएको स्किल्सले होइन, म्याक्सिमम् आउटकम कसरी निकाल्ने त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ क्या। डिफ्रेन्ट डिफ्रेन्ट कुरा जस्तो अब मैले तिमीले मलाई के म्यासेज अहिलेको लागि भन्यो भने चाहिँ मेरो माइन्डमा आउने भनेको चाहिँ यङ्गर जेनेरेसन, अब जस्तो दुई तिनवटा स्ट्रगल हुन्छ नि त। एउटा कुरा सबभन्दा ठुलो कुरा स्ट्रगल भनेको स्ट्याटसको स्ट्रगल होइन।
स्ट्याटस।
स्ट्याटसको स्ट्रगल त एकदमै इम्पोर्टेन्टै हो सबैजनालाई। त्यही भएर अब अपर्च्युनिटिजहरू के छ त होइन, पढेर यो अब काम गरेर राम्रो जिपिए ल्याएर राम्रो ठाउँमा जागिर खाएर अथवा भोलि गएर
यो चाहिँ ओभरअल अमेरिका मात्रै होइन कि विश्वभरिकै लाई चाहिँ इम्प्लिमेन्ट हुन्छ जस्तो लाग्छ मलाई होइन। किनभने यो जहाँ पनि जाने त स्ट्रगल नै हो होइन, गर्नेको स्ट्रगल नै हो।
गर्नु परिहाल्यो नि यार। त्यो त अब जस्तो बिगर पिक्चर हो क्या, तिम्रो गाउँबाट भन्छौँ नि हामी नेपालमा, काठमाडौँ बाहिरबाट जो मान्छे आउँछ त्यो मान्छेले काठमाडौँमा आएर स्ट्रगल गर्छ नि, त्यो पनि त स्ट्रगल हो नि त।
बिगर पिक्चर स्ट्रगल हो।
त्यहाँ पनि उसले के काम गर्ने, राम्रो काम गर्नु पऱ्यो, राम्रो यो गर्नु पऱ्यो, राम्रो जब खोज्नु पऱ्यो होइन, अलिक पैसा जोगाउनु पऱ्यो नेपाल, अब पछि आफ्नो यता अब काठमाडौँमै म केही सेट गर्नु पऱ्यो भन्ने एउटा लेभलको स्ट्रगल हुन्छ होइन। अनि त्यसपछि गएर फेरि अब त्यो काठमाडौँबाट बाहिर आएपछि त अहिले हामी सबैजना त्यही त हो, देश छोडेर आइसकेपछि त म काठमाडौँको हो, मलाई यो स्ट्रगल चाहिँ एकदमै नयाँ स्ट्रगल किन लाग्यो भने म काठमाडौँ भन्दा पहिला मैले त्यो मिनी स्ट्रगल जुन नेपालमा काठमाडौँबाट बाहिर बसेको मान्छेले काठमाडौँमा आएर गर्ने स्ट्रगल थियो नि, त्यो स्ट्रगल मैले भोग्न पाइनँ।
त्यही त हो।
तर अब यहाँ आएर मैले आफ्नो तरिकाले स्ट्रगल गरेँ। त्यही भएर म भन्छु नि एभ्री वान सबैजनाको आफ्नो स्ट्रगल छ, go with the flow सधैँ बेस्ट।
Just go with the flow. केही छुटाएको छु, केही लास्टमा केही भन्न मन छ जुन तिमीलाई भन्न मन लाग्ने चिजहरू हुन्छ नि? अब यो चाहिँ मैले सबै गेस्टहरूलाई सोध्ने गर्छु लास्टमा होइन, किनभने कुरा गर्दै जाँदा कहिलेकाहीँ छुट्छ क्या कतिवटा कुराहरू। अब तिमीलाई त्यस्तो केही छ मनमा भन्न मन लागेको सन्देशमूलक काम, सन्देशमूलक कुराहरू?
सन्देशमूलक कुरा छैन यार, अब यस्तो ए म त गफ गर्नै आएको होइन।
गफ गर्न आएको है, गफ जङ्सन गफ गर्ने आएको।
मैले तिमीलाई पहिला भने मैले तिमीले मलाई म पोडकास्ट गर्दैछु आऊ भने नि ल म आउँछु, त फेरि आएर फेरि त्यो सेटअप क्वेसन्स बनाएर मलाई नसोध है, गफै गर्ने हो भनेदेखि चाहिँ जस्तो अब सबै गफ जस्तो हामीले पर्सनल्ली हामीले
तर यो गफले पनि गफ मात्र होइन कि यसले चाहिँ सन्देश पनि दिन खोजेछौँ नि त हामीले, त्यसरी बुझ्नु पऱ्यो होइन।
होपफुल्ली
हामी गएर अब चिया पसल जस्तो गफ मात्र त गरेको छैनौँ जस्तो लाग्छ मलाई होइन।
चिया पसलमा पनि त्यसले चिया पसलमा भएको गफले पनि त एउटा न एउटा त एटलिस्ट यार 10-15जना मान्छे बसेर चिया पसलमा गफ गर्छन्, त्यहाँबाट पनि राम्रो गफ त केही न केही त राम्रो कुरा निक्लिन्छ। अनि सबभन्दा राम्रो कुरा चिया पसलले जो त्यसलाई हुन्छ, उसको बिजनेस प्रमोट हुन्छ यार, उसको सेल्स भइरहेको हुन्छ एउटा होइन, लोकल बिजनेस भइरहेको हुन्छ।
Thank you so much, आइदियो, आफ्नो कुराहरू राखिदियो, त्यसको लागि धेरै आभारी छु। यति भन्दै हाम्रो आजको एपिसोड लगभग हामी अन्त्यतिर आएका छौँ र अन्त्य जानुभन्दा अगाडि म चाहिँ मेरो सपोर्टिङ पार्टनरहरूको नाम लिन चाहन्छु, जसको सपोर्ट बिना चाहिँ हाम्रो यो एपिसोड सम्भव थिएन। हाम्रो Mount Makalu Construction, Uma Bhagwati Business Group, Praveen Bhandari सपनाको घर, Apsara Threading, Proline Real Estate, APJ Mechanical and Contractor, हाम्रो क्रिएटिभ पार्टनर ब्रान्डिफाई टेक, जातो क्रिएसन, हाम्रो इन्टरटेनमेन्ट पार्टनर एभरेस्ट इन्टरटेनमेन्ट र हाम्रो चाहिँ Epic Entertainment, non profit partner Sathi Baltimore र एल्फा भर्जिनिया र National Policy Forum. Thank you so much once again. यतिन्जेल हाम्रो एपिसोड हेरेर बसिदिनु भयो। आशा छ यहाँहरूको फिडब्याक अवश्य नै मैले पाउनेछु। यति भन्दै अर्को एपिसोडमा फेरि यस्तै एक्साइटमेन्ट गफहरू लिएर हामी आउनेछौँ। Have a good night. Thank you. Bye.